चाइना भनेर बुझ्छौँ। त्यही भएर पासपोर्टमा हामीले छाप लाउँदैनौँ, छुट्टै एउटा पेपरमा हालिदिन्छौँ। अब त्यसलाई भिजा दिनै पर्यो होइन, तर ताइवानलाई देश कन्ट्री नमानिसकेको कारणले, नेपालले स्वीकार नगरेको कारणले ताइवान पासपोर्ट लिएर आउँछ, तर भिजा चाहिँ हामी पासपोर्टमा आधिकारिक रूपमा नदिएर एउटा छुट्टै पेपरमा मात्रै दिन्छौँ है। नेपाल सरकार एउटा पेपर बनाएर दिन्छौँ। एउटा कोसोभो भन्ने देश छ, भर्खर त्यो सर्बियाबाट अलग भएको है, त्यसलाई पनि नेपाल सरकारले छुट्टै देशको रूपमा स्वीकार गरिसकेको छैन। त्यसलाई ताइवान सरह नै भर्खर कोसोभोलाई चाहिँ 2 महिना अगाडिदेखि त्यस्तो गर्न थालेको छ। पहिले उसको नै थियो है, साइबेरियाबाट नै थियो। यो दुईटा कुरा करेक्सन गर्नु होला। कहिलेकाहीँ कुन देशको पासपोर्टमा हामी आधिकारिक मान्दैनौँ भन्ने पनि हुनसक्छ, त्यस्तो आयो भने त्यसलाई मान्नु होला। अब यो सबैजनाले बुझ्नुभएको विषय हो। नमस्ते। यो मलाई लाग्छ सबैको घर परिवार गाउँ समाजमा हुँदै गरेको घटना भएको कारणले यसमा त्यति धेरै नबुझ्ने कुराहरू केही छैनन्। तर पनि हाम्रो सिलेबसमा, हाम्रो कोर्समा लैङ्गिक हिंसा भन्ने शीर्षक राखेको छ, त्यसमध्येको एउटा यो हो घरेलु हिंसा। त्यसैमा अर्को कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार भन्ने शीर्षक छ, त्यसपछि बोक्सीको आरोप भन्ने छ है। यी शीर्षकहरू छ। यी शीर्षकहरू पनि हामी बिस्तारै समय भ्याएसम्म अगाडि बढ्दै जान्छौँ। तर आज चाहिँ हामी घरेलु हिंसाको विषयमा कुरा गर्छौँ। यो के हो त हेर्नु त, यो पिक्चरले थोरै तिमीहरूको मानसपटलमा पुर्याइदिन्छ यो पिक्चरले नै। तर यहाँनिर कहिलेकाहीँ पिक्चरले पनि विभेद गर्छ है, फोटोहरूबाट पनि विभेद भइरहेको हुन्छ भन्ने कुरा बुझ्नु भएको छ नि। यो जेन्डर भायोलेन्सको कुरा के हो भन्दा यहाँ पुरुषले महिलालाई पिटिरहेको देखाउँछ होइन, तर कहिलेकाहीँ महिलाले नै पुरुषलाई पिटाउँछ भनेको इक्वल हुनुपर्छ भन्ने कुरा हो यो ऐनमा पनि। अब धेरै ठाउँमा यो पिक्चरहरू अब यो के भयो भने हाम्रो समाजमा भइरहेका गतिविधिको आधारमा तस्बिरहरू बनिरहेको हुन्छ। बढी गरी पुरुषले कुटपिट गर्ने भएको कारणले गर्दाखेरि यो पिक्चर यस्तो छ होइन। तर कार्टुनहरू हेर्नु त, कार्टुनहरूमा जहाँ राम्रो देखाउनु पर्ने हुन्छ त्यहाँ लेडिजलाई लगेर पिक्चरहरू बिगारेर त्यसरी पनि राखेको हुन्छ है। मैले विभेदको कुराहरू देखाउन खोजेको, त्यसरी पनि हुन्छ। तर यहाँ चाहिँ यसलाई हामी बुझ्नुपर्ने त्यतातिर नगएर घरेलु हिंसाको एउटा पिक्चर हो, जसमा हाम्रो समाजमा बढी गरी पुरुषले महिलालाई घरेलु हिंसा गर्ने भएको कारणले वा हिंसा गर्ने भएको कारणले गर्दाखेरि एकजना पुरुषले एकजना महिलालाई कुटपिट गरिरहेको अवस्था छ। हामी घरेलु हिंसा के हो र त्यसमा कानुनी प्रावधानहरू के के छन् त नेपालमा भन्ने छलफल गर्छौँ। त्यही भएर शीर्षकलाई थोरै अलग गरेर राखेको, यो त्यति धेरै भनिराख्नु पर्दैन। यो हेरौँ है त, घरेलु हिंसाभित्रमा के के हो त घरेलु हिंसा, वा हामी कसरी बुझ्छौँ घरेलु हिंसा भन्दा, यो हेर्नु है। यो घरेलु हिंसा भनेको महिला वा पुरुषमाथि एकले अर्को विरुद्ध गरिने इच्छा विपरीतको कार्य है, कुनै एउटा मात्रै होइन। महिलाले पनि पुरुषलाई गर्न सक्छ वा पुरुषले पनि महिलालाई गर्न सक्छ, तर एकले अर्को विरुद्ध गरिने इच्छा विरुद्धको कार्य भन्छ है। जुन कार्य जुन व्यक्तिमाथि गरिँदैछ त्यसलाई एक्सेप्टेबल भएन भने त्यो हिंसा हो भन्न खोजेको है, यो घरेलु हिंसाको कुरा। तर घरभित्रको सम्बन्ध के हो त, के केलाई हाम्रो कानुनले यो कानुनमा घरभित्रको सम्बन्ध भनेको छ त्यति बुझ्नुभयो भने त्यो भित्र गरिने हिंसा नै घरेलु हिंसा हुन्छ है। अब घरभित्रको सम्बन्धमा ऐन बमोजिमको कुरा गर्दैछौँ, किनभने फरक ठाउँमा फरक डेफिनेसनहरू छ घरभित्रको सम्बन्धमा। हामी यो ऐनमा केन्द्रित भएको कारणले यो ऐन बमोजिम भनेर राखेका छौँ। हेर्नु त, वंशजको आधारमा है, वंशको आधारमा घरभित्रको सम्बन्ध बनेको हुन्छ, त्यसमा हामी सबैजना एग्री छौँ नि। वंशको आधारमा घरभित्रको सम्बन्ध बनेको हुन्छ, जस्तै हजुरबुवा होइन, बुवा, छोरा, नाति, यी कुराहरू के हो भने वंशभित्रको सम्बन्धहरू है, घरभित्र त्यो सम्बन्ध पनि हुन्छ। अर्को भनेको म्यारेजबाट आएको सम्बन्ध, जसलाई हामी वैवाहिक सम्बन्ध भन्छौँ है, यसमा पनि क्लियर छौँ। विवाह गरेर ल्याएपछि बनेको सम्बन्धलाई वैवाहिक सम्बन्ध भन्छ। अर्को धर्मपुत्र वा धर्मपुत्री राख्ने, छोराछोरी राख्ने जुन छ, हाम्रो देवानी संहिताले क्लियर रूपमा कसलाई धर्मपुत्र राख्न मिल्ने, धर्मपुत्री राख्न मिल्ने, कति वर्षको उमेरको फरकमा राख्न मिल्ने, कति वर्षपछि छोराछोरी नहुँदा राख्न मिल्ने भन्ने छ। त्यो विषयहरू त्यहीँ गएर पढ्नु होला, पढ्नु भएको पनि होला होइन। त्यही भएर यहाँनिर त्यो विषय छलफल नगरौँ। हामीले बुझ्न खोजेको यति हो कि घरमा, घरभित्र धर्मपुत्र वा धर्मपुत्रीको सम्बन्ध पनि हुन्छ, त्यो सम्बन्धलाई पनि घरभित्रकै सम्बन्ध मान्छ। र अर्को कामदार है, कामदारको सम्बन्ध पनि घरभित्रकै सम्बन्ध मान्छ। पहिले यो 2066 सालमा आएको ऐन हो है।
है। 2066 सालभन्दा अगाडि नेपालमा घरेलु हिंसा सम्बन्धी कानुन थिएन। खास गरी पुरुषबाट महिलालाई अत्यधिक रूपमा घरभित्रको हिंसा हुन थालेपछि त्यति बेला एउटा मुभमेन्ट आयो। त्यो मुभमेन्ट पछि घरेलु हिंसाको ऐन ल्याउनुपर्छ भनेर आएको हो। त्यो मुभमेन्टमा सहभागी मध्येको एकजना व्यक्ति म पनि हो है। यो पेसाभन्दा अगाडिको कुरा भनेको म जति बेला निजामती सेवामा आएँ त्योभन्दा अगाडि घरेलु हिंसा ऐन ल्याउनुपर्छ र ऐन ल्याइसकेपछि प्रत्येक सरकारी कर्मचारीलाई ओरिएन्टेसन गराउनुपर्छ भनेर मध्य प्रदेशका जिल्लाहरूमा यो ऐनको ओरिएन्टेसन गराउँदै म आफै पनि अगाडि बढेको थिएँ। त्यो कारणले पनि मैले यसलाई अलिकति बढी क्लियर गर्न खोजेको। त्यति बेला यो कामदार भन्ने शब्द थिएन, अहिलेको कानुनलाई थोरै मोडिफाई गर्यो। त्यति बेला के भनेको थियो भने एउटै घर परिवारभित्र एउटै चुलोमा खाने कामदार भनेको थियो है, त्यसरी डिफाइन गरेको थियो। तर त्यसलाई अझै अपग्रेड गरेर त्यहाँ घरभित्र कामदारको रूपमा काम गर्ने सबैलाई घरेलु सम्बन्धभित्र राखेको छ है। यति बुझिसकेपछि यो भित्रका महिला वा पुरुषले एक अर्कामाथि गरिने इच्छा विरुद्धको कार्यलाई नै घरेलु हिंसा भन्छौँ। क्लियर हुनुभयो नि? अब चाहे महिलाले पुरुषलाई गरोस् वा पुरुषले महिलालाई गरोस्, काम दिने मान्छेले आफूले लगाएको कामदारलाई गरोस् वा धर्मपुत्र धर्मपुत्रीलाई गरोस्, श्रीमान श्रीमतीको कुरामा वैवाहिक सम्बन्ध आइहाल्यो बन्छ। अब बुवाले छोरालाई पनि गरेको हुनसक्छ, बुवाले छोरीलाई पनि गरेको हुनसक्छ है। त्यो कुरामा क्लियर हुनुभयो। यी चारवटा सम्बन्धभित्र एकले अर्कोलाई गरिने इच्छा विपरीतको कार्य जुन कार्य गर्छ त्यो एक्सेप्टेबल भएन भने त्यो कस्तो हुनु पर्यो त्यो सम्बन्ध वा कार्य भने सुरक्षित र सम्मानजनक हुनुपर्छ है। कुनै पनि व्यक्तिले, चाहे हामी यहाँ होस् चाहे घरभित्रको होस्, हामीले गर्ने व्यवहार सुरक्षित पनि हुनु पर्यो र जो माथि हामी कार्य गर्दैछौँ त्यो कार्य सम्मानजनक पनि हुनु पर्यो भनेको छ है हाम्रो यो कानुनले पनि। अर्को सौहार्द र स्वीकारयोग्य, हामीले गर्ने व्यवहार हामी जहाँ पनि, यहाँ मात्रै होइन कि घरमा पनि, कार्यस्थलमा पनि, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारमा पनि हामी पढ्छौँ त्यो विषय, कार्यस्थलमा पनि, र हामीले जुन काम गर्दैछौँ त्यो काम अरूलाई पनि स्वीकारयोग्य हुनु पर्यो, त्यसपछि मात्रै हाम्रो असल मानवको व्यवहारमा चिनिन्छ भन्न खोजेको, त्यतातिर जोडेर हेर्दा पनि हुन्छ। अब हेरौँ, त्यति गरिसकेपछि व्यक्तिको प्रकार भन्ने विषय तपाईँहरूले पढिसक्नु भएको छ होइन। देवानी संहिताले क्लियर रूपमा भाग 2 मा छ जस्तो लाग्छ, त्यो हेर्नुभयो भने प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको विषयमा डिफाइन गरेको छ, चर्चा गरेको छ। अब त्यसमध्ये हामी घरेलु हिंसा भनेको प्राकृतिक व्यक्तिको विषयमा मात्रै कुरा गर्छौँ होइन त। यो हामीले यो जुन सम्बन्धहरू देखायौँ यो कुराहरू कानुनी व्यक्तिमा पर्दैन है। हामीले प्राकृतिक व्यक्तिको कुरामा गर्छौँ। यो छुट्टै अर्को ऐनलाई पनि यो के छ त व्यक्तिको प्रकार कानुनले त्यति बुझाउनलाई मात्रै यो राखिदिएको, तपाईँहरूलाई स्मरण होस् भनेर मात्रै राखेको है। अब यसको क्षेत्राधिकारहरू हेरौँ त, घरेलु हिंसाले कहाँ कहाँ के के गर्छ भन्दाखेरि यो लैङ्गिक समानता कायम गराउनको निम्ति घरेलु हिंसा आएको है। मैले अघि नै भनिसकेँ, लैङ्गिक हिंसा भन्ने एउटा शीर्षक छ, त्यो शीर्षकभित्रको यो घरेलु हिंसा एउटा च्याप्टर हो है। अर्को के छ भने कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको पनि छ, बोक्सीको आरोप सम्बन्धी छ है। कतिजनाले सिधै बोक्सी भनेर भनिदिनुहुन्छ, बोक्सी भनेर हुँदैन भनेको मैले किन यो भने भने हामी कानुनका विद्यार्थीले गाउँमा वा घरमा कुरा गर्दाखेरि पनि बोक्सीको आरोप भनेरै भन्नु पर्यो कि तपाईँ हामीलाई अब साधारण व्यक्ति भनेर गाउँको मान्छेले चिन्दैन, किनभने सबैले थाहा पाइरहेको हुन्छ उहाँ ल पढ्दै हुनुहुन्छ वा कानुनको विद्यार्थी हो भने तपाईँहरूले बोल्ने शब्दले अरूले सिक्ने हो वा हामी गभर्मेन्ट स्टाफले बोल्ने शब्दले अरूले सिक्नुपर्छ भन्ने त्यो हिसाबले गभर्मेन्ट स्टाफ बन्नुपर्छ भन्ने बुझाइ हो है मेरो। त्यो कारणले गर्दाखेरि हामी बोल्ने हरेक शब्दले समाजका अन्य व्यक्तिहरू पनि अनुकरण गरिरहेको हुन्छ वा कतै न कतै प्रभाव परिरहेको हुन्छ। त्यो कारणले बोक्सी भनेर हामी नभनिकन बोक्सीको आरोप लगायो भन्ने भन्ने हो क्या गाउँघरमा। त्यो कारण यो भन्न खोजेको के भन्दा लैङ्गिक समानता कायम गर्न तथा लैङ्गिक हिंसालाई अन्त्य गर्नको लागि यो यसको क्षेत्राधिकार छ यो कानुनको। अर्को घरभित्रका व्यक्तिको सुरक्षित र सम्मानजनक तवरले बाँच्न पाउने अधिकारको पनि सम्मान गर्ने, यो कुरा बुझिहाल्नुभयो। हिंसाजन्य कार्यलाई दण्डनीय बनाउने। अब यो कानुनले त्यो हिंसा नगर भन्नुको मात्रै होइन कि जसले हिंसा गर्छ वा जोबाट त्यस्तो हिंसाजन्य कार्यको उत्पन्न हुन्छ, उत्पत्ति हुन्छ, त्यो व्यक्तिहरूलाई दण्डनीय बनाउने काम पनि यो कानुनले गर्छ वा यो ऐनले गर्छ। घरभित्र भएको हिंसाजन्य कार्यलाई नियन्त्रण गर्ने काम पनि गर्छ।
नियन्त्रण गर्ने काम भनेको दुईटा हुन्छ है। एउटा घटना हुनुभन्दा वा हिंसा हुनुभन्दा अगाडिको कार्य है, जसलाई रोक्ने काम भन्छौँ, त्यो हिंसै हुन नदिने किसिमका गतिविधिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, ओरिएन्टेसनका माध्यमबाट हुनसक्छ होइन। मैले अघि पिक्चर देखाइदिएको थिएँ, त्यो पिक्चरहरू हेर्नुभयो भने धेरै किताबहरूमा त्यसरी पिक्चरहरू छापेर आइरहेको हुन्छ है। त्यो त्यसरी पनि लान सकिन्छ एउटा पाटोमा। अर्को कार्यक्रमहरूमा जाँदा कहिलेकाहीँ एक दिने ओरिएन्टेसन हुन्छ, दुई दिने ओरिएन्टेसन पनि गराइरहेको हुन्छ। अहिले महिलालाई टार्गेट गरेर बढी गरी त्यस्तो तालिमहरू नै सरकारले राखेको छ है। त्यसरी पनि एउटा रोकथामको काम गर्न सकिन्छ भने अर्को घटना भइसकेको व्यक्तिलाई दण्ड दिएर पनि नियन्त्रण गर्ने काम हुन्छ है। अर्को हिंसा पीडितलाई व्यक्तिलाई संरक्षण गरी न्याय प्रदान गर्ने। अब न्याय प्रदान गर्ने विषयमै हामी यत्रो पढिरहेका छौँ। त्यो कतै न कतै हामीले जुन तयारी गरिरहेका छौँ अधिवक्ता लाइसेन्स आर्थिक स्रोतको एउटा पाटो हो। अन्तिम उद्देश्य हाम्रो भनेको पैसा कमाउने नै हो होइन। तर त्यो पैसा कमाउने कार्य गर्दा गर्दै त्यो के का लागि गर्छौँ भने हामी हिंसा पीडितहरूलाई वा अपराधबाट पीडितहरूलाई न्याय दिलाउनको लागि नै हो। चाहे तपाईँ पक्षबाट वकालत गर्नुहोस्, चाहे विपक्षबाट वकालत गर्नुहोस्, अपराध पीडितले पनि न्याय पाउनुपर्छ, अपराधको आरोप लागेको व्यक्तिले पनि न्याय पाउनुपर्छ। दुईटैतिरबाट कतै न कतै के हो भने हामीले यहाँ हिंसा पीडित व्यक्तिलाई संरक्षण गर्न भनेको छ, किनभने हामी हिंसाको ऐन पढ्दैछौँ। तर हाम्रो अल्टिमेट उद्देश्य के हो भन्दा चाहे पक्ष होस् चाहे विपक्ष होस्, दुवै पक्षबाट वकालत गरेर व्यक्तिलाई न्याय दिने हो र त्यो बापतको पारिश्रमिक लिने हो। त्यति होइन कुरो। त्यसपछि सम्बन्धित कानुनी व्यवस्थाहरू के छ त यो ऐनमा भन्दा, यो ऐनको व्यवस्थामा हामीले हेऱ्यौँ भने पहिलो कुरा हामी नेपालको संविधान है, नेपालको अब हाम्रा हरेक कानुनहरू संविधानबाट नै आउँछ वा यो पहिले आए पनि संविधानलाई नै फलो गरेर बनेको हुन्छ। संविधानभन्दा बाहिर गएर कुनै पनि कानुनहरू रहँदैनन्। पहिले बनिसकेको भए पनि यो संशोधन भएर आउँछ। यो कानुन पनि यो घरेलु हिंसा ऐन जुन छ 2081 को 12-18 संशोधन भएको छ है। संविधान आइसकेपछि प्रत्येक कानुनहरू संशोधनको चरणमा छ। त्यसै गरी यो कानुन पनि के भयो भने संशोधन भयो। अहिले निजामती सेवा ऐनको विषयमा जुन चर्चा भइरहेको छ त्यो पनि त्यस्तै हो। संविधान आउनुभन्दा अगाडिको अवस्था र संविधान पछिको धेरै कुराहरू संशोधन गर्नुपर्ने भएकोले यो कानुन पनि के भयो 2081 को 12-18 संशोधन भयो है। त्यो संशोधित मिति सोधियो भने त्यो कुरामा ध्यान दिनु होला र त्यति गहिराइमा गएर नसोध्नु पर्ने हो है, किनभने मितिहरू प्रायः सोध्दैन, मितिमा कन्फ्युज हुने सम्भावना हुन्छ। अर्को यो मुलुकी अपराध संहिता छ है, 2074 हुनुपर्ने 2064 भएको छ होइन, त्यो 2074 नै हो, त्यसलाई त्यसरी नै बुझ्नु होला। अब यो मुलुकी देवानी संहिता पनि 2074, घरेलु हिंसा कसुर र सजाय ऐन, नाम हेर्नु होला है। यो नाम चाहिँ जसरी नै छ त्यसरी नै लेख्नुपर्छ। नाममा चाहिँ यो कोष्ठ छ भने कोष्ठै लेख्नु भएन भने त्यहाँ पनि मार्क काट्छ है, त्यो लेख्ने ठाउँमा जहाँ जहाँ छ त्यो ठाउँमा, त्यही भएर त्यसरी नै बुझ्नु होला। र यो सम्मानित अदालतबाट भएका नजिरहरू है, घरेलु हिंसासँग सम्बन्धित वा अन्य कानुनसँग पनि सम्बन्धित विषयहरूमा यो नजिरहरूले काम गर्छ। यसको त्यसपछि विभिन्न समयमा भएका परिपत्रहरू मैले अघि भने, नेपाल सरकारले आफ्ना कानुनहरू कार्यान्वयन गराउने क्रममा र आफूले लिएका नीतिहरू कार्यान्वयन गराउने क्रममा विभिन्न समयमा आवश्यकता अनुसारको निर्देशनहरू गर्छ है। निर्देशन र आदेशहरू जहिले पनि आवश्यकतामा आधारित हुन्छ, त्यसलाई त्यसरी बुझिदिनु भयो भने सजिलो हुन्छ। र एउटा केही शब्दहरू यसमा तेजाब सम्बन्धी शब्दहरू प्रयोग गरेको छ, त्यसको लागि छुट्टै कानुन पनि छ, छुट्टै कानुन आइसकेको छ यसको, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079। यो ऐन पनि हेर्नुभयो भने यो त्यसपछि हामी घरेलु हिंसाको कम्प्लिट बुझ्छौँ है। यसको सपोर्टिङ यो ऐन हो, यो ऐनमा हामी जाँदैनौँ, पछि अब सिलेबसमा छ भने त्यतैबाट सरहरूले पढाउनुहुन्छ वा कसले यो पढाउनुहुन्छ। त्यो ऐन पनि यसको सपोर्टिङ ऐन हो, यो चाहिँ आफै पनि पढ्नु होला है। अब घरेलु हिंसाको प्रकारहरू हेरौँ। यसमा चारवटा प्रकार छ है, त्यो बुझ्नु भएको छ, 4x4 भनेर बुझ्नुभयो भने चारवटा प्रकार छ, चार ठाउँमा उजुरी लाग्छ, त्यसरी बुझ्नुभयो भने क्लियर हुन्छ है। घरेलु हिंसा भनेको चार प्रकारको हुन्छ। उजुरी लाग्ने ठाउँ वा पीडितले उजुरी दिने ठाउँ पनि चारवटा छ, चार ठाउँ छ है। त्यही भएर यसलाई 4x4 वा 4x4 भनेर बुझ्नुभयो भने त्यसलाई सजिलो हुन्छ। शारीरिक, आर्थिक, मानसिक र यौनजन्य होइन, त्यो चारवटा छ। यो हेर्नुभयो भने आइहाल्छ तल, यौनजन्य र आर्थिक। त्यो शारीरिक कसलाई भन्ने भन्ने हामी बुझेकै छौँ, यसमा धेरै कुरा गरिराख्नु पर्दैन। शारीरिक हिंसा भनेको के हो भन्दा शरीरमा चोटपटक लाग्नु वा शरीरलाई पीडादायी अवस्था हुनु है, शरीरले पीडाबोध फिल गर्नु, अनुभव गर्नु, त्यो अवस्थाको हिंसालाई के भन्छ भन्दा शारीरिक हिंसा भन्छ। अब त्यसमा कार्यहरू के के हुन सक्छन् भन्दा कुटपिट गर्ने कुरा है, शरीरमाथि कुटपिट गर्ने, गैर कानुनी थुनामा राखेर पनि शारीरिक हिंसा हुन्छ। त्यहाँ बस्न पाउँदैन, सुत्न पाउँदैन, त्यो कारणले शरीरलाई असर गर्छ हो, त्योलाई पनि के भनेको छ भने शारीरिक हिंसा भनेको छ। शारीरिक चोट पुर्याउने, तेजाब बाहेक अन्य रासायनिक पदार्थ छर्की वा सो पदार्थले शरीरलाई पुर्याउने हानि है। अब त्यहाँ धेरै शब्द छ, पोलिडामी, त्यति कुरा हजुरहरूले पढ्नु होला। त्यो भनेको के हो भन्दा त्यस्तो रासायनिक पदार्थहरूले शरीरलाई असर पुर्याउने कामलाई नै शारीरिक हिंसा भन्छ। र शरीरको कुनै अङ्ग कुरूप पारिदिने, मैले अघि भनिसकेँ, शरीरको चाहे हातमा होस्, चाहे अनुहारमा होस्, चाहे खुट्टामा होस्, कुनै पनि अङ्ग कुरूप पार्ने वा यस्तै अन्य कुनै कार्य गर्नेलाई शारीरिक हिंसा भन्छ। अब शारीरिक हिंसामा कहिलेकाहीँ कुन पर्दैन भनेर हाल्न सक्छ है, त्यसरी पनि हाल्छ प्रश्नहरू। अब यो कुराहरू यसो विचार गर्नु, ठ्याक्कै ऐनको कुरा हो, त्यही भएर बाहिरको कुरा राखेको छैन। ऐनमा अब कुटपिट गर्ने, गैर कानुनी थुनामा राख्ने, शारीरिक चोट पुर्याउने राखेर अर्को गाली बेइज्जती गर्ने हालिदियो भने कुन पर्दैन भनेर पनि हुनसक्छ। वा तिनवटा यो मानसिक हिंसाको राखिदिएर एउटा कुन पर्छ भनेर पनि राखिदिन सक्छ, वा कुनै पनि होइन भनेर पनि राख्न सक्छ, वा सबै हो भने पनि राख्न सक्छ है। क्वेसनको प्याटर्न त्यसरी हुन्छ, अब्जेक्टिभको बुझ्नुभयो होला। चारवटा प्याटर्नमा आउँछ प्राय क्वेसन, त्यसरी नै हुन्छ। कुन हो भनेर सोध्छ, कुन होइन भनेर सोध्छ, सबै हो कि सबै होइन भनेर सोध्छ है, वा क ख दुइटै हो वा क ग दुइटै हो, त्यसरी आउँछ है। प्रश्न नै आउने त्यसरी हो अब्जेक्टिभ प्याटर्नमा। त्यही भएर एक एकवटा बुँदा बुझ्नुपर्छ र त्यो आएन भने सकेसम्म अब्जेक्टिभमा हामीले बुझ्नुपर्ने कुरा के हो भने दुईटालाई आउट गर्न सिक्नु के। दुईटासम्म थाहा भयो भने दुईटालाई आउट गर्नुभयो भने दुईटा बाँकी हुन्छ, चारवटा अप्सन मध्ये होइन, दुईटा बाँकी रह्यो भने त्यो दुईटामा हान्नुभयो भने त 50-50% सम्भावना त भयो नि त है। अब्जेक्टिभको लास्ट उपाय त्यो, दुईटा आउट गर्न सक्नुभयो र दुईटा मात्रै बाँकी भयो, मात्र दुईटा आएन भने दुईटामा हान्नुभयो, दुईटा मध्ये कुनै एउटा हान्नुभयो भने 50-50% सम्भावना हुन्छ, किनभने यसमा नेगेटिभ मार्किङ छैन। हामी नेगेटिभ मार्किङ परीक्षा दिएर आएको मानौँ होइन, यसमा नेगेटिभ मार्किङ हुँदैन, त्यसले सहज हुन्छ। अब त्यो एउटा याद छ, तिनवटै आएन भने त्यो 50% सम्भावना पनि हुँदैन है। त्यो शब्द शब्दमा विचार गर्नु होला। अर्को भनेको यो मानसिक यातनामा भनेको हामी जुन ब्रेन भन्छौँ नि, हाम्रो ब्रेनलाई असर गर्ने काम नै के हो भन्दा मानसिक यातना हो। अब यसको शब्दहरू के भन्छ, यातनाको डर धम्की दिने है। यातना कहाँ हुन्छ, यातना केलाई भन्छ हाम्रो शब्दले भन्छ, हाम्रो कानुनको शब्दले यातना कहाँ हुन्छ भनिदिएको छु, थुनामा। अरू खास गरी कानुनले के भन्छ भन्दा राज्यले यातना दिन्छ भन्छ के, राज्यको निकायहरूमा भएको कुरालाई यातना मान्छन् है, र बाहिर भएको कुरालाई अपराध मान्छ है, बुझ्नुभयो नि? त्यसरी पनि छ, राज्यले यातना दिन्छ भन्ने कुरा हो। अब कति ठाउँमा घरभित्र भएको कुरालाई पनि यातना मान्छन्, तर कानुनको मुख्य कुरा के हो भन्दा राज्यले आफ्नो नियन्त्रणमा लिएर गरिएको कार्य भनेको त्यस्तो प्रकारको कार्य जसलाई यातना भन्छ। बाहिर गरिने कार्य जो लिगल व्यक्ति होइन त्यसले गरेको कामलाई अपराध भन्छ है। त्यसरी पनि बुझ्नुभयो भने सजिलो हुन्छ। खास गरी मानवाधिकार आयोगहरूको विज्ञप्ति हेर्नुभयो भने त्यतातिर ठ्याक्क बुझ्नुहुन्छ। मानवाधिकार आयोगहरूको विज्ञप्ति किन राज्य विरुद्ध हुन्छ भन्दा त्यही हो कुरा, राज्य एकाउन्टेबल हुनुहुन्छ, व्यक्तिले नबुझेको हुनसक्छ, व्यक्तिले गरेको कार्य अपराध हो, अपराध नियन्त्रण गर्नको निम्ति कानुनहरू छ, तर जब ती कानुन कार्यान्वयन गर्ने निकायहरूले त्यस्तो कार्य गर्न थाल्छ त्यसपछि समस्या हुन्छ है भनेर त्यति बेला मात्रै आयोगहरूले बोल्नुको कारण त्यो हो। अपराध नियन्त्रण गर्न त लागि मानव प्रहरी कार्यालय छ, गृह मन्त्रालय छ, यी काम यीहरू त छँदैछ नि, यिनीहरूले गर्छन् नि, त्यति बेला आयोग बोल्नुपर्छ भन्ने छैन, आयोगको कन्सेप्ट त्यो हो। तर जब सरकारी निकायहरूले नै गलत गर्न थाल्छन् त्यति बेला बोल्नुपर्छ है भनेर त्यस्ता विज्ञप्तिहरू हेर्नुभयो भने बढी गरी त्यहाँ यातनाका कुराहरू ल्याएको हुन्छ। त्यो रिपोर्टहरू पढ्नुभयो भने त्यहाँबाट बुझ्न सजिलो हुन्छ। यो डर धाक देखाउने, धम्की दिने, त्यसले मान्छेलाई त्रसित बनाउने काम है, त्रासपूर्ण व्यवहार, गाली गलोच, प्रथा परम्पराको आधारमा भेदभाव गर्ने, यो सबैले बुझ्नु भएको छ। प्रथाको आधारमा, परम्पराको आधारमा गरिने भेदभाव होइन। तराईतिर जानुभयो भने दाइजोको कुरा होइन, बोक्सी आरोपको कुरा त अहिले सबैतिर हुन थालिसक्यो। यता माथि बझाङतिर जानुहोस्, बैतडीतिर जानुहोस् है, डडेलधुरातिर जानुहोस्, छाउपडी प्रथाको कुरा होइन अधिकांश छ। यो ठ्याक्कै म बैतडी जिल्ला प्रशासनमा हुँदाखेरि यता हाम्रो गृह मन्त्रालय छाउपडी प्रथाको हटाउनुपर्छ है, भत्काउनुपर्छ भनेर अभियान चलाएको थियो। त्यो त्यसरी पनि हामीले देखेका छौँ। सबै ठाउँमा आफ्नो भेगीय आधारमा होइन यो प्रथाहरू छ, परम्पराहरू छ, त्यो आधारमा यदि भेदभाव हुन्छ भने त्यस्तो भेदभावलाई पनि हामी के गर्छौँ, यो घरभित्र भयो भने मानसिक यातनाभित्र राख्छौँ है। अब त्यो मैले छाउपडी प्रथाको किनभने घरकै सदस्यले बाहिर गएर बस भनेर भन्छ क्या, त्यहाँ कम्युनिटीले भन्नु त छँदैछ, तर त्यहाँ यस्तो छ कि घरकै सदस्यहरूले गएर बस भन्छ। अब त्यो बिस्तारै हट्ने क्रममा पनि छ र हट्नुपर्छ पनि यस्ता कुराहरू। त्यसपछि आत्महत्या गर्न दुरुत्साहन दिने, यो घरभित्र पनि हुन्छ। केही कुरा हालिहाल्यो भने मरिहाल्न भनिहाल्छन् कि फ्याक्ट। अब त्यो मान्छेको एकदम लवजमै पनि छ, हाम्रो पनि केही सानो गल्ती भयो भने योभन्दा बरु मरिहाल्न, त्यसले मान्छेलाई स्ट्रेस पुर्याउँछ र त्यसले पनि आत्महत्याको घटनाहरू बढेको छ भन्ने विभिन्न तथ्याङ्कहरूबाट आउँछ है अहिलेको। अनि आत्महत्या गर्ने परिस्थिति खडा गर्ने मैले भनिहालेँ, त्यो धेरैपल्ट भन्दा मान्छेलाई इरिटेट हुन्छ र त्यसले पनि आत्महत्या गर्न बाध्य हुन्छ। धेरै घटनाहरूमा त्यो रिपोर्ट आएको छ। र भावनात्मक चोट पुर्याउने, अब यो भावनात्मक चोटलाई कसरी मापन गर्ने भन्ने कुरा फरक हो, तर भावनात्मक चोटले पनि मान्छेहरू घरभित्र हिंसा भोग्न बाध्य छन्। अब यो यौनजन्य हिंसामा यो बुझ्नुभएकै विषय हो। यौनजन्य प्रकृतिको दुर्व्यवहार गर्ने, अब यो भनेको विभिन्न तस्बिरहरू देखाएर पनि हुनसक्छ है, शारीरिक टचले पनि हुनसक्छ होइन, वा त्यो व्यक्तिलाई हतोत्साह गर्ने प्रकृतिले पनि हुन्छ। यो खास गरी यो हतोत्साह र आत्मसम्मानमा चोट पुर्याउने शब्द एकदम गम्भीर विषय हो। यसको मापनका तरिकाहरू धेरै किसिमका छन् र यो कहिलेकाहीँ मापन नहुन सक्ने अवस्थामा पनि पुग्छ। यो खास गरी यो आत्महत्यामा धेरै किसिमको केसहरू फेलुअर हुनुको कारणै त्यही हो। त्यो आत्महत्या नै हो वा के हो भन्ने कुरा कसरी मापन गर्ने भन्ने केही ऊ नै छैन। आत्महत्या दुरुत्साहनको कुरा गरेको होइन, आत्महत्या दुरुत्साहनको कुरा। रवि लामिछानेको चितवनको केस हेर्नु त होइन, रवि लामिछानेलाई नियन्त्रणमा लियो, त्यसपछि त्यो हो कि होइन भने केही आएन, छुट्यो। धेरै ठाउँमा आत्महत्या दुरुत्साहनको केस फेलुअर हुनुको कारणै के हो भने त्यो लेभलको मापन गर्ने मेकानिजम पनि हामीसँग छैन र त्यो हुन पनि गाह्रो छ। त्यस्तै यो आत्मसम्मानमा कुन तरिकाले चोट पुग्यो भन्ने छुट्याउन गाह्रो छ, तर आत्मसम्मानमा चोट पुग्छ भन्ने कुरामा हामी सबै कन्भिन्स छौँ, हामी सबै सहमत छौँ। यस्तो किसिमको कार्यहरू भयो भने र यो यौनजन्य कार्य हुन्छ भन्ने कुरामा कोही हामी असहमत हुँदैनौँ, तर त्यो सुरक्षित छ कि छैन भन्ने कुरामा मात्रै हो। सुरक्षित तरिकाले यौनजन्य कार्य गर्नु सम्मत हुन्छ, तर असुरक्षित तरिकाले गर्नु र त्यसमा मैले अघि भने एक्सेप्टेबल भएन भने त्यो फेरि कानुन सम्मत हुँदैन। बुझ्नुपर्ने कुरा त्यति मात्रै हो। त्यस्तो गरेर स्वास्थ्यमा आघात पुर्ने कार्य गर्यो भने त्यो पनि यौनजन्य हिंसा हो। अर्को यो त्यही भइहाल्यो। अर्को के हो भन्दा आर्थिक है। अब आर्थिक हिंसा भनेको हामी सबैले बुझ्छौँ। तपाईँले काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ वा कानुन व्यवसाय बन्नुभयो, घरमा आम्दानी गर्नुहुन्छ, घरको मान्छेलाई घरको काममा मात्रै लाउनु भयो वा आफ्नो म्याडमलाई खालि काममा लाउनु भयो, उसले पैसा मागेको बेला मसँग पैसा छैन भन्नु पनि आर्थिक हिंसा हो है। क्लियर रूपमा बुझ्नु, तपाईँलाई घरमा उहाँले सहयोग गर्नु भएको छ र तपाईँ बाहिर गएर काम गर्न पाउनुहुन्छ भन्ने बुझ्नु पर्यो क्या, क्लियर कुरो। चाहे श्रीमानले होस् चाहे श्रीमतीले होस्, कतै न कतै भूमिका त छ नि, घरको अन्य परिवारको पनि छ। मैले श्रीमान श्रीमतीमा इक्जाम्पल दिएँ भनेको अर्को परिवार अर्को पनि छ, बुवा छोरा बिच हुनसक्छ होइन, वा छोरा आमा बिच हुनसक्छ। तपाईँले घरमा कामदारको रूपमा काम गर्नुभयो, तपाईँ मजाले पैसा कमाउनुहुन्छ, तपाईँसँग आर्थिक स्रोत छ, तर कामदारले पैसा मागेको बेलामा वा उसको मासिक समय पुगेको बेलामा है कसरी तपाईँले राख्नु भएको छ कामदारलाई त्यसले भर पर्छ। ज्यालादारी राख्नु भएको छ भने प्रत्येक दिन दिनुपर्छ पैसा भन्दा पनि ऐनले मजाले भनेको छ, हामीले पढ्ने ऐनले नै भनेको छ, वा कति दिनमा दिने भन्नुभएको छ। त्यो दिनु भएन भने पनि आर्थिक हिंसा हो। एउटा उदाहरण मात्रै भने मैले। अर्को भनेको त्यहाँ दाइजोको कुरा भनेको छ, त्यो शब्द होइन, दाइजो ल्याउनलाई प्रेसर गर्नु पनि आर्थिक हिंसा हो। पहिले के हुन्थ्यो भन्दा बिहेभन्दा पहिले माग्ने, अहिले के हुन थाल्यो भने बिहे गर्ने त्यसपछि प्रेसर गर्ने। किनभने कानुन जसरी जसरी आइरहेको छ त्यसरी नै त्यहाँ चोरी गर्ने मान्छेहरू पनि परिवर्तन हुन्छ कि त्यहाँ हरेक क्षेत्रमा। बिहे गरिसकेपछि भाग्न पनि मिलेन। अहिले त अलि डिभोर्सको केस पनि बढ्न थाल्यो, पहिले त त्यो पनि थिएन होइन। अनि त्यसपछि प्रेसर गर्ने, तिम्रो घरमा बुवाले यो दिएन, तिम्रो आमाले यो दिएन होइन, केही सहयोगै गर्दैन, केही सहयोगै गर्दैन भन्नु पनि माग्नु नै हो नि। त्यो दाइजो मागिराख्नुपर्छ भन्ने छैन नि त। जब बिहे गरेर आइसकेपछि सहयोगको आशा किन राख्नु? त्यो सबैतिर छ है, सबैतिर छ। तराईतिर अलि बढी पहिले मागेरै पैसा बिहे गर्ने थियो होइन, तर बिहे गरिसकेपछि तिम्रो माइतीले त केही सहयोगै गर्दैन किन भनिराख्नु पर्छ? तपाईँ आफै कमाउने आफै गर्ने भइहाल्यो नि, गर्ने नै त्यही होइन र। अब आवश्यकता परेको बेला, दुःख पीडा परेको बेला फेरि सहयोग गर्नु फरक कुरा हो, तर त्यसरी भनिराख्नु चाहिँ त्यो पनि दाइजोको एउटा रूप हो भन्छु म है। त्यसले पनि त्यो आर्थिक उपार्जनको बाटो खोज्छ वा आर्थिक कारणले नै प्रेसर गर्छ भने त्यो आर्थिक हिंसा हो। र यो नल्याएको कारणबाट घृणा गर्ने, हेला गर्ने, तिरस्कार गर्ने, यी कुरा फेरि मैले भनिहालेँ, हेला र तिरस्कारलाई कसरी मापन गर्ने त्यो फरक कुरा हो, तर हेला तिरस्कार हुन्छ र त्योबाट हुने आर्थिक जन्य गतिविधिलाई हामी के भन्छौँ? आर्थिक हिंसा भन्छौँ। तर आर्थिक जन्य गतिविधि फेरि पोजिटिभ र नेगेटिभ हुन्छ है। नेगेटिभ भयो भने हिंसातिर जान्छ, पोजिटिभ भयो भने आफ्नो परिवार विकासतिर जान्छ, त्यति हो कुरो। त्यसपछि हामी ऐनभित्र अरू के के छन् त, हामी के के शब्दलाई बुझ्नुपर्छ भन्दा ऐनभित्रमा हामी तिन चारवटा यो कार्यालयहरूको यो शब्दहरूको विषयमा बुझ्नुपर्छ है। पीडित केलाई भन्ने भन्ने शब्द छ यहाँ, प्रयोग भएको भनेको पीडित, पीडक है। ती शब्दहरूलाई हामी कसरी बुझ्ने भन्दा पीडित भनी दाबी लिने व्यक्ति है, उसले पीडित भनेर दाबी लिन्छ भने मात्रै पीडित हो, तर ऊ पीडित होइन, ममा चाहिँ हिंसा नै भएन भने तपाईँ जबरजस्ती हिंसा गर्नुभयो भन्न पाइँदैन क्या, तपाईँ जबरजस्ती हिंसा पीडित हो भन्न पाइँदैन। कति अर्थमा यो किन यसरी पहिलेकोमा यो थिएन है, पीडित शब्दलाई यसरी पीडित भनी दाबी लिने व्यक्ति भनेर राखेको थिएन। त्यति बेला के थियो भने हिंसाबाट पीडित भएको व्यक्ति भनेर मात्रै लेखेको थियो। र यसमा के पनि हुन थाल्यो भने खास गरी यो एक्टिभिजममा काम गर्ने साथीहरूमाथि आउने आरोप, पीडितले ममाथि केही भएको छैन भनिरहेको हुन्छ प्रहरी कार्यालयहरूमा, उसले होइन तपाईँमाथि हिंसा गर्छ, हामी आन्दोलन गर्छौँ भनेर दबाबहरू पनि गइरहेको यदा कदा इक्जाम्पलहरू छ है। त्यो आरोपहरू, त्यो खास गरी एक्टिभिजममा लाग्ने साथीहरू, अभियानमा लाग्ने साथीहरूमाथिको आरोप हो है, मैले क्लियर रूपमा त्यही हो भन्दिनँ। आरोपहरू यदा कदा लागिरहेको देखिएपछि त्यसमा के गर्यो भने पीडितले म पीडित हो भन्ने दाबी गर्नु पर्यो, त्यस्तो बेलामा मात्रै पीडित भन्ने भनेको छ है। यो ऐनको सन्दर्भमा भन्दैछु है मैले, फेरि अरू ऐनको सन्दर्भमा फरक कुरा होला। अब पीडक भनेको पीडितले दाबी गर्नु पर्यो कि उहाँले मलाई पीडा दियो, पीडितले आरोप लाउनु पर्यो नि त। मानौ म पीडित हो भनिसकेपछि मलाई कसले पीडित बनायो भन्ने कुरा पीडितले दाबी लिएको, को माथि दाबी लिन्छ त्यो नै के हो त? पीडक हो है, पीडक हो। यो मतियार समेतलाई पीडक भन्छ। अब यो मतियार जहाँ पनि अपराध गर्ने, घटना घटाउने वा अपराधजन्य कार्य गर्ने व्यक्तिको सहयोगी नै हो, त्यसलाई नै पीडकको रूपमा मान्छ। अब प्रहरी कार्यालय, यो विषयमा मैले भनिराख्नै पर्दैन, त्यहाँ पढे पनि बुझ्नुहुन्छ। प्रहरी कार्यालय भनेको जिल्ला प्रहरी कार्यालय मात्रै होइन, प्रदेश प्रहरी कार्यालय मात्रै होइन। यो ऐनमा के भनेको छ भने नजिकको प्रहरी कार्यालय समेतलाई के भन्छ? प्रहरी कार्यालय भन्छ। त्यहाँ चौकी होस्, चौकीमा जानुभयो भने कहिलेकाहीँ वरिष्ठ हलदारको कमान्डमा राखिदिएको हुन्छ है। अब त्यो हाम्रो ट्रेन के बस्यो भने हामी यति बुद्धिजीवी भयो भने, यति बुद्धिजीवी आफूलाई भन्न थाल्यौँ कि प्रहरी जवानसँग कुरै गर्न मान्दैनौँ। प्रहरी जवान पढे लेखेको छैन भन्ने कुरा होइन कि प्रहरी जवान राज्यको एउटा कर्मचारी हो भन्ने बुझेर हामीले कुरा गर्नुपर्छ। जहाँ प्रहरी जवानलाई नै कमान्डर बनाएको छ त्यहाँ म इन्सपेक्टरसँग कुरा गर्न जान्छु भनेर हुन्छ त? हुँदै हुँदैन नि। आफ्नो कुरा हामी आफैले हाई लेभलमा लग्यौँ कि हाई लेभलको मान्छेले तल्लो लेभलको मान्छेलाई बुझाउन सक्नु पर्यो नि त। प्रहरी जवानलाई नै हामीले बुझाउन सक्यो भने त त्यहीँबाट कति सोल्भ हुन सक्छ। सबै कुरा माथि नै जानुपर्छ भन्ने छैन। जहाँ जुन संरचनामा प्रहरी कार्यालयहरू छ ती सबै के हो भन्दा प्रहरी कार्यालय हो। र अर्को कुरा डिआइजी विमला थापा हो मलाई लाग्छ यो महिला तथा बालबालिका सेवा केन्द्रको पहिलो डिआइजी। नेपालमा पहिलो पटक यो कन्सेप्ट जति बेला आयो महिला बालबालिका सेवा केन्द्र चाहिन्छ, त्यति बेला महिला डिआइजी हुनुहुन्थ्यो विमला थापा, उहाँको कमान्डमा यो बन्यो। र अहिले के भयो भने सबैतिर जहाँ जहाँ महिला प्रहरीहरू एभाइलेबल छ त्यहाँ त्यहाँ सकेसम्म महिलाका मुद्दाहरूलाई हेर्न, घरेलु हिंसाका मुद्दाहरूलाई हेर्नको निम्ति महिला सेल वा महिला तथा बालबालिका सेल है, अब कार्यालयले कसरी नाम राखेको छ, जिल्ला प्रहरी कार्यालयमा इन्सपेक्टरको कमान्डमा महिला तथा बालबालिका सेवा केन्द्र राख्ने गरेको छ। महिला इन्सपेक्टर उपलब्ध भएसम्म उहाँलाई नै जिम्मेवारी दिन्छ, होइन भने तल महिला कर्मचारीहरूलाई राखेर माथि कमान्डरहरू पुरुष पनि भएको अवस्थाहरू छ। त्यसपछि प्रहरी चौकी उपचौकी समेत मैले भनिहालेँ, जहाँनिर कार्यालयहरू स्थापना गरेको छ चाहे जसको कमान्डमा होस् त्यो सबैलाई हामी प्रहरी कार्यालय भन्छौँ। अब स्थानीय तह भनेको हामी सबैले बुझ्छौँ, स्थानीय निकाय र स्थानीय तह भन्ने बुझ्नु भएको छ नि। पहिले स्थानीय निकाय थियो, अहिले स्थानीय तह छ। स्थानीय तहमा राजनीतिक कार्य विभाजन सहितको अधिकारहरू दिएको छ, स्थानीय निकायमा त्यो थिएन है। स्थानीय निकायमा माथिल्लो पदका कर्मचारीको प्रत्याजित अधिकार बमोजिम काम गर्थ्यो, जसलाई हामी गाविस कार्यालयहरू भन्थ्यौँ। स्थानीय निकाय नगरपालिका नै थियो त्यति बेला, नगरपालिका र गाविस कार्यालय। त्यति बेला उहाँहरूले राजनीतिक इस्युहरूमा काम गर्नु पाउनुहुन्न थियो, प्रत्याजित अधिकार बमोजिम है, जसलाई विकेन्द्रीकरण भन्थ्यौँ नि हामी। विकेन्द्रीकरण गर्नको निम्ति अधिकार माथिको अधिकारहरू तल्लो तहसम्म पुर्याउनु कार्यलाई विकेन्द्रीकरण भनिन्छ भने राजनीतिक अधिकार सहितको विकेन्द्रीकरणलाई हामी सङ्घीयता भन्छौँ। कुरा त्यति हो है। त्यति बुझिसकेपछि यो त्यो पहिले स्थानीय निकायले राजनीतिक इस्युहरूमा काम गर्न पाउँदैन थियो र अहिले के गर्नुहुन्छ उहाँहरूले राजनीतिक शक्तिको प्रयोग पनि आफै गर्नुहुन्छ गाउँसभा र नगरसभाबाट होइन। त्यति कुरा बुझ्नु भएको छ। त्यही अहिले हामी अहिलेको कानुनले अहिलेको संविधानले स्थानीय तह भनेको छ। स्थानीय तहमा पर्ने नगरपालिका र गाउँपालिका दुइटै के हो भन्दा स्थानीय तह हो। र यो कानुनले के भनेको छ भने नगरपालिकाको वडा कार्यालय समेत भनेको छ है, वडा समिति। गाउँपालिकाको वडा समितिलाई स्थानीय तह मानेन यो कानुनले है। नगरपालिकाको वडा समिति समेतलाई के भन्यो, स्थानीय तह मान्यो। नगरपालिका आउने भइहाल्यो, गाउँपालिका आउने भइहाल्यो, तर नगरपालिकाको चाहिँ वडा समिति समेत हुने भयो। नगरपालिकाको चाहिँ गाउँपालिकाको वडा समितिलाई मानेन, गाउँ सभालाई नै मान्ने भयो है, गाउँपालिकालाई नै मान्ने भयो। यति हो यसमा अलिक बुझ्नुपर्ने। नगरपालिकाको चाहिँ वडा समिति समेतलाई मान्छ। अब नगरपालिकाको स्थानीय तह भनेको के हो भनेर नगरपालिकाको मानव तपाईँलाई गाउँपालिका राखिदियो, नगरपालिका पनि राखिदियो र गाउँपालिकाको समिति राख्यो भने के राख्ने वा कुन अलग हो भनेर छुट्याउन सक्छ होइन, कुन होइन भनेर माग्यो भने त्यसरी पनि क्वेसन बन्न सक्छ। अब यसको दफा 3 मा घरेलु हिंसा गर्न गराउन नहुने भनेको छ। कानुनै घरेलु हिंसामा बनेपछि पक्कै पनि यसमा गर्न हुने वा नहुने कुराको डिफाइन गर्छ होइन। कानुनकै परिभाषामा के लेख्नुहुन्छ भन्दा के हुन्छ भन्दा कुनै पनि कार्य गर्न हुने वा नहुनेको विवरण नै हो कानुन, जुन विषयको छ त्यति हो कुरो। यसमा पनि त्यही छ, के के गर्न हुने नहुने भनेको छ भन्दा हिंसा गराउन नहुने भनेको छ है। अघिदेखि नै हामी हिंसाको कुराहरू पढ्यौँ, जुन जुन कुराहरू पढ्यौँ त्यो कार्य चाहिँ गराउनु हुँदैन है भन्ने कुरा यसमा भयो। अर्को हिंसाको उद्योग गर्न नहुने भने है, यो उद्योग गर्न भनेर मात्रै लेखेको छ। हामीले अगाडि घरेलु हिंसा घरेलु हिंसा भनेर लेखेनौँ किनभने विषय त्यही हो, हामी त्यसै विषयमा छलफल गर्दैछौँ। घरेलु हिंसा गराउन हुँदैन, घरेलु हिंसाको उद्योग गर्नु हुँदैन, घरेलु हिंसाको दुरुत्साहन गर्नु हुँदैन भनेको छ है। यो उजुरी कहाँ गर्ने विषयमा हेरौँ है। मैले अघि भने 4x4 भनेको थिएँ, त्यो कुरा स्मरण राख्नु होला। शारीरिक हिंसा, मानसिक हिंसा, आर्थिक हिंसा र यौनजन्य हिंसा चारवटा हुन्छ। त्यो चारवटा कार्यालय पनि छ भनेर सम्झिनलाई मात्रै भनेको है। त्यसमा उजुरी गर्ने जतिवटा हिंसा छ त्यतिवटा उजुरी गर्ने कार्यालय छ भनेर सम्झिनु भयो भने तपाईँलाई अप्सन लाउनलाई वा सम्झिनलाई सजिलो हुन्छ। प्रहरी कार्यालय के हो बुझिसक्नुभयो, त्यसमा अब केही छैन। राष्ट्रिय महिला आयोग सबैले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ नि? संवैधानिक निकाय हो कि होइन? हो होइन? यसको पहिलेको नाम के थियो भने त यो संविधान आउनुभन्दा अगाडि महिला आयोग, एक्ज्याक्टली हो। त्यति बेला राष्ट्रिय भन्ने शब्द थिएन है, महिला आयोग भन्ने मात्रै राखेको थियो, त्यसलाई संवैधानिक निकायमा पनि राखेको थिएन। तर अहिलेको संविधानले के भन्यो भने धारा 25 देखि 27 होला होइन संवैधानिक आयोगहरूको। हो, माघ 25 देखि 27 होला हैन। हो, त्यो मध्येको एउटा यो हो संवैधानिक निकाय वा संवैधानिक आयोग है, जे भन्नुहुन्छ। त्यसपछि यो स्थानीय तह हामीले बुझिसकेका छौँ। अर्को अदालत 27 भित्र पर्ने राष्ट्रिय महिला आयोग पनि 27मा छ कि अगाडि छ हैन? हो, अब त्यो हेर्नु होला, त्यति भएपछि बुझिहाल्नु। एउटा संवैधानिक आयोग हो, यो संवैधानिक निकाय हो। स्थानीय तह र अदालत, यो चारवटा चाहिँ उजुरी गर्ने निकायहरू वा उजुरी लिने निकायहरू, पीडितको तर्फबाट उजुरी गर्ने निकायहरू, कार्यालयको तर्फबाट उजुरी लिने निकायहरू हैन। अब यो यसरी बुझ्नु हो भने हामी यसमा लिखित वा मौखिक दुईटै तरिकाले उजुरी दिन सक्छौँ। उजुरी गर्दाखेरि लिखित रूपमा पनि दिन सकिन्छ, मौखिक रूपमा पनि दिन सकिन्छ। तर मौखिक रूपमा दिँदा र लिखित रूपमा दिँदा उजुरी, हिजो पनि मैले भनेको थिएँ अनुसन्धानको कुरामा, जहाँ त्यहीँनिर छ उजुरी कसरी लिने। अब कुनै व्यक्तिले लिखित रूपमा उजुरी दिन्छ भने त्यो उजुरी दर्ता गर्ने प्रक्रिया अगाडि बढाउने सकिहाल्यो, त्यसमा केही तनावै छैन। तर मौखिक रूपमा उजुरी दिने बेलामा के भनेको छ भने पीडितले जे भन्छ त्यस्तै लेख्ने, कर्मचारीले नै लेखिदिने र त्यसलाई सही छाप गराएर प्रक्रिया अगाडि बढाउने। तर यसमा यो धेरै ठाउँमा हुन्छ त, प्रयोगमा भएको देख्नु भएको छ मौखिक? यो धेरै कम हुन्छ है, रेयर केसमा। कति कति प्रहरी अधिकारीहरू, खास गरी कमान्डर अधिकारी भन्नुको अर्थै इन्सपेक्टरदेखि माथिलाई भन्छ है, फेरि इन्सपेक्टर समेत भनेको अफिसर लेभलको लाई प्राय हेर्नुभयो भने अधिकारी अधिकारी शब्दहरू प्रयोग गरेर हुन्छ, तर तल्लो लेभललाई त्यो भन्दैन है। न्याय यो सम्पादन गर्न सक्ने अधिकार भएका, डिसिजन लिन सक्ने अधिकार भएकाहरू त्यहाँनिर प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी त्यो लेख्नुको कारण त्यही हो है। त्यो त्यसरी यो अब शब्दहरूले हजुरहरूले आफै पनि बुझ्नुभयो होला। त्यसरी छ। जहाँनिर अलि प्रोएक्टिभ तरिकाले काम गर्नुपर्छ भनेर अफिसरहरू हुनुहुन्छ त्यहाँनिर अलि बढी मौखिक उजुरीको पनि काम भएको छ। तर अलि प्रोएक्टिभ नभएका कार्यालयहरू वा पुराना समयका कर्मचारीहरू जहाँ हुनुहुन्छ त्यहाँ उहाँहरूले मान्नुहुन्न। त्यो नमान्नुको पनि कारण छ है। जो जसले प्रोएक्टिभ गर्नुभएको छ उहाँहरू पनि फस्नु भएको छ क्या कति ठाउँमा यो मौखिक उजुरी लिँदाखेरि। त्यो के हुन्छ भन्दा पीडित होस्टाइल जब हुन्छ त्यति बेला समस्या हुन्छ प्रहरी कर्मचारीहरूमा। मैले त अर्कै कुरा भनेको थिएँ, के के लेखिदिनु भयो, मैले सही साफ गरिदिएँ भनिदिनुहुन्छ कि अदालतमा गएर है। अनि त्यति बेला के हुन्छ भन्दा अनि अदालतले के आदेश गरिदिनुहुन्छ, तपाईँहरूले भनेको कुरा लेखिदिनु है, तपाईँहरूलाई सचेत गराउँछु भन्नुहुन्छ कि। अब त्यो सचेतीकरण गर्नलाई को कर्मचारी काम गर्छ आफूमाथि पर्ने गरी, त्यो समस्याहरू पनि छ। त्यो कारणले यो मौखिक उजुरी कम अभ्यासमा आएको हो। तर मौखिक उजुरी लिनुपर्छ भन्ने कानुनले व्यवस्था गरेको छ। अब यसको लागि मा जुन ओरिएन्टेसन हुनुपर्ने हो र हामी जुन सचेत हुनुपर्ने हो कि हामीले एकचोटि दिइसकेपछि फेरि त्यसमा होस्टाइल हुनु हुँदैन, त्यो कुरा छैन। अब त्यसमा कहाँनिर अप्ठ्यारो हुन्छ भन्दा तपाईँ हामी जस्तै अधिवक्ताहरूले जो पीडकको पक्षमा वकालत गर्नुहुन्छ उहाँहरू लाग्नुहुन्छ पीडितलाई होस्टाइल गराउनतिर। आफ्नो मुद्दा त जिताउनु पऱ्यो नि त, आफ्नो मुद्दा जिताउनलाई पीडितलाई होस्टाइलतिर लाउनुहुन्छ। त्यो विभिन्न कारणले समाजका गाउँपालिकाको अध्यक्षलाई भनेर हुन्छ कि होइन, गाउँ नगरपालिकाको अध्यक्षलाई भनेर हुन्छ कि, वा त्यहाँका घरमुलीलाई थर्काएर हुन्छ कि, तपाईँले यो मुद्दा हार्नु नै हुन्छ, किन यति गर्नुहुन्छ, बरु यति पैसा लिएर मिलिहाल्नु भनिदिनुहुन्छ होइन। त्यो धेरै सेक्टरबाट छ होइन। सिधै के भनिदिने भने यो मुद्दा त हार्ने खालकै छ, तपाईँको मुद्दामा दमै छैन, बरु पैसा लिएर मिलिहाल्नु भनेपछि त त्यो गइहाल्छ नि त्यतातिर होइन। हार्न एउटा त हार्ने नै हो। त्यसरी भनेपछि होस्टाइल गराउने कारणले राज्यका कर्मचारीहरू संयन्त्रहरूले कहिलेकाहीँ फेलुअर भइरहेको अवस्था छ। तर लिखित वा मौखिक दुइटै उजुरी लिने व्यवस्था छ, जोसुकैले पनि उजुरी गर्न पाउँछ है। माथि नै छ हेर्नु त, भएको, भइरहेको, हुन लागेको होइन, हुन सक्ने भनेर थाहा पाएर जुनसुकै व्यक्तिले पनि घरेलु हिंसाको उजुरी यी चारवटा कार्यालयमा दिन मिल्छ है, लिखित रूपमा पनि मौखिक रूपमा पनि। यति बुझेपछि यो कुरा बुझ्नुहुन्छ। तर कुरो के हो भन्दा कानुनले फर्स्ट प्रायोरिटी यो तीनवटा कार्यालयलाई दिएको छ है, त्यो कुरा बुझ्नु होला। यो कानुनले फर्स्ट प्रायोरिटी यसलाई मानेको छ। किन मानेको छ, यसको कन्सेप्ट त्यो हो। किन मान्यो भने घरभित्रको सम्बन्धभित्र भएको विवादलाई सकेसम्म मिलापत्रमा जानुपर्छ भन्ने कानुनको मकसद हो। त्यसलाई बाहिर लानुभन्दा, अदालतमा लानुभन्दा, किनभने अदालतमा गइसकेपछि मुद्दाको फैसला भयो भने त्यो सम्बन्ध मिल्न धेरै समय लाग्छ। रेयर केसहरूमा त्यो सम्बन्ध मिल्छ। मलाई अदालतमा यत्रो कुदायो, तपाईँ प्रहरी कार्यालयमा प्रहरीले 24 घन्टासम्म थुन्न पाउँछ भनेको छ नि, घरभित्रको सम्बन्धमा गएर प्रहरीलाई भन्नुहोस्, प्रहरीले आएर थुनिदियो भने उसले जीवनभर भनिरहेको हुन्छ, यसले त मलाई पुलिसमा थुनाएको छ भनिरहेको हुन्छ कि। बाहिरै छोडिदियो भने अब तपाईँ नै गएर पीडितले नै गएर छोडिदिनु भने पनि ए मैले त पावर लाएर छोडेँ तिमीले छोडाएको हो र भन्छ कि। त्यो हाम्रो कन्सेप्ट कि हाम्रो गाउँघरको कन्सेप्ट नै हो त्यो। त्यस्तो छ, पुलिसमा जानै नहुने, अदालत जानै नहुने भन्ने कन्सेप्टमा छ कि। तर त्यो त होइन नि, हुन्छ यिनीहरू त समाजलाई अलिक सुरक्षित बनाउन नै बनेको हो। प्र्याक्टिकलमा के छ त्यो तपाईँहरू आफै बुझ्नु है, म त्यतातिर जाँदिनँ। किन प्र्याक्टिकलमा कति राम्रो पनि गराएको छ, कति नराम्रो पनि गराएको छ। मैले हिजो पनि भनेको थिएँ, हिजोको केस अहिलेसम्म संसदमा चलिरहेको केस, तर त्यो एउटा घटना मात्रै हो, त्यो होल त त्यही होइन, त्यतातिर हामी कन्सेप्ट बनाउनु हुँदैन। यसमा के भनेको छ भने प्रहरी कार्यालयमा पहिले यदि उजुरी आयो भने वा स्थानीय तहमा, है यो दुईटालाई बुझौँ, प्रहरी कार्यालय र स्थानीय तहलाई उजुरी लिने पहिलो प्रायोरिटीमा राखेको छ। तपाईँ प्रहरी कार्यालयमा गएर पनि उजुरी दिन सक्नुहुन्छ र स्थानीय तहमा पनि उजुरी दिन सक्नुहुन्छ। प्रहरी कार्यालयमा उजुरी आयो भने उजुरी आएको बाटोको म्याद बाहेक 24 घन्टाभित्र बोलाएर छलफल गराउनुपर्छ भनेको छ, होइन? त्यो हामी तल गएर पनि हेर्छौँ। स्थानीय तहमा पनि त्यही हो। र एउटा रेयर योमा के छ भने स्थानीय तहले कहिले पनि घाउ जाँच केस फारम गराएको देख्नु भएको छ? छैन नि। तर यो कानुनले गराऊ भनेको छ। घाउ जाँच केस फारम जुन छ सबैले हामीले बुझेको के छौँ अहिलेसम्म भने प्रहरीले गराउँछ। प्रहरीले एउटा पत्र लेखिदिन्छ, त्यो पत्रको आधारमा हस्पिटलले अस्पतालले गरिदिन्छ। तर यो कानुनले स्थानीय तह पनि घाउ जाँच केस फारम गराउन पाइन्छ वा गराउनु पर्छ भनेर परिकल्पना गरेको छ। त्यति बेला स्थानीय निकायले पनि स्थानीय निकाय जति बेला यो ऐन आयो त्यति बेला थियो र त्यो स्थानीय निकायले पनि गराउनु पर्छ भन्ने कन्सेप्ट थियो। तर कुनै पनि गाविसमा मलाई लाग्छ त्यो घाउ जाँच केस फारम कस्तो छ भन्ने छपाएकै थिएन क्या, छपाउँदै छपाएन। पहिलो कुरा त हाम्रो कस्तो कन्सेप्ट छ भन्दा कानुन गभर्मेन्टले लेखेर पठाइदिनुपर्छ, हाम्रोमा त परिपत्रै आएन भन्नुहुन्छ है। म जान्थेँ त्यति बेला गाविसहरूमा ओरिएन्टेसन गराउन, अनि उहाँहरूले के भन्नुहुन्थ्यो, हामीसँग त परिपत्रै आएको छैन, हामीले किन गराउने? कानुन बनाएर राजपत्रमा निस्किसकेपछि कर्मचारीलाई परिपत्र गर्नै पर्दैन नि, अटोमेटिक खोलेर हेर्दा भएको त, गर्नुपर्ने त्यही होइन। तपाईँहरूले पनि त्यही गर्नुहुन्छ, राजपत्र खोलेर पढ्दा भएको, कर्मचारीले पढ्दा भएको, उहाँलाई अधिकार दिएको छ भने त्यहीँबाट सुरु गरे भएको। अब हाम्रो माथिल्लो लेभलबाट जहिले काम गर्ने ट्रेन भएको कारणले अब परिपत्रै चाहिन्छ। त्यो परिपत्रै भएन, कहिले परिपत्र पनि भएन, कहिले घाउ जाँच केस फारम स्थानीय निकायले छाप्दै छापेन, मलाई लाग्छ अहिले पनि छापेको छैन। हो त्यहाँनिर अब हाम्रो वकालत चाहियो कि तपाईँहरूको वकालत त्यहाँनिर चाहियो। गाउँपालिकामा नगरपालिकामा न्यायिक समिति छ होइन, त्यो न्यायिक समिति उपमेयरको कमान्डमा न्यायिक समिति हुन्छ, उहाँहरूलाई कन्भिन्स गराएर घाउ जाँच केस फारम त्यहीँनिर यदि हामी छाप्न लाग्यो भने हामी प्रहरीमा जानै पर्दैन नि। अनि प्रहरीमा नगएपछि न पीडित बिग्रिन्छ न पीडक बिग्रिन्छ। अनि प्रहरीमा लग्यो त भन्दै भन्दैन, प्रहरीमा लग्यो भन्नु र नगरपालिकामा लग्यो भन्ने फरक कुरा हो, त्यहाँ लाँदै लाँदैन। एउटा मोटिभेसन त्यहाँनिर पनि चाहिएको छ त्यो कर्मचारीहरूमा पनि। मैले अघि नै भनिसकेको थिएँ, सबै तहका सबै पदका कर्मचारी एकनासका हुँदैनन्, सबैले कानुन पढेका पनि छन् भन्ने छैन। अहिले त पढ्ने ट्रेन्ड बढेको छ, तर त्यो नभएको अवस्थामा त्यतानिर पनि वकालत गर्नुपर्ने छ। र अदालत भनेको लास्टमा भनेको छ, अब यो राष्ट्रिय महिला आयोगले आफ्नै कानुन बमोजिम गर्छ है। राष्ट्रिय महिला आयोगको आफ्नै ऐन छ, आफ्नै नियमावली छ, त्यो ऐन नियमावली बमोजिम राष्ट्रिय महिला आयोगमा उजुरी पर्यो भने उहाँले गर्नुहुन्छ। तर प्रहरी र स्थानीय तहमा पर्यो भने यसमा के भनेको छ भने प्रहरीमा उजुरी परेको खण्डमा बाटोको म्याद बाहेक 24 घन्टाभित्र बोलाउने र त्यसलाई छलफलको लागि पहल गर्ने, मिलापत्र गर्नेतिर अगाडि बढ्ने। स्थानीय तहमा पनि त्यही भनेको छ, बाटोको म्याद बाहेक 24 घन्टाभित्र बोलाउने र मिलापत्रको लागि पहल गर्ने। प्रहरी कार्यालयमा उजुरी परेको खण्डमा अटेरी गर्यो भने आफै लगेर पक्राउ गरेर ल्याउने हो, अटेरी गरेको खण्डमा गएर पक्राउ गरेर ल्याउने हो। स्थानीय तहमा उजुरी परेर अटेर गर्यो भने प्रहरीको सहयोग लिएर ल्याउने, नगर प्रहरी पक्राउको लागि पठाइँदैन है, मानिँदैन, त्यसलाई एक्सेप्टेबल मानिँदैन। नगर प्रहरीले गर्ने पक्राउ गर्न पाइँदैन, नगर प्रहरीले शान्ति सुरक्षा नगरपालिकाभित्र गर्ने हो, तर पक्राउ गर्ने अधिकार नेपाल प्रहरीलाई दिएको छ मुद्दाको अनुसन्धानको क्रममा। त्यही भएर स्थानीय तहमा परेको खण्डमा प्रहरीको सहयोग लिएर बोलाउने हो, नआएको खण्डमा, अटेर गरेको खण्डमा, प्रहरी कार्यालयमा परेको खण्डमा उसले आफै गर्न मिलिहाल्छ। राष्ट्रिय महिला आयोगले आफ्नो प्रचलित कानुन बमोजिम गर्छ, त्यसलाई आफै पत्र काटेर प्रहरीलाई सहयोग लिएर बोलाउँछ कि उसलाई डाइरेक्ट फोन गरेर बोलाउँछ कि उहाँहरूले आफ्नै प्रोसेसमा गर्नुहुन्छ। र अदालतको प्रोसेस हामी सबैलाई थाहा छ। यो तिनवटा निकायमा उजुरी परिसकेपछि मिलापत्र भयो भने त्यहीँनिर मिलापत्र भइहाल्यो। 30-15 मात्रै याद गर्दा हुन्छ है, 30 र 15 छ, म पछाडि भन्छु। 30 दिन 15 दिन मात्रै भनेको छ क्या यो ऐनमा। 15 दिनभित्र मिलापत्र गर्ने, त्यसमा मानेन भने 15 दिनभित्र माथि पठाउने, 30 दिनभित्र मिलापत्र भनेन भने त्यसको 15 दिनभित्र पठाउने, त्यही दुईवटा शब्द छ क्या, अङ्क यति छ। अनि यो तिनवटै निकायमा भएन भने अन्तिम अवस्थामा अदालतमा पठाइदिन मिल्छ, मिसिल कागजहरू सबै पठाइदिने भनेको छ। यदि पीडितले यो तिनवटा निकायमा कतै नदिएर सिधै अदालतमा दियो भने पनि त्यो एक्सेप्टेबल हुन्छ है। त्यति हो कुरो। यो तिनवटै निकायमा उजुरी पर्यो, मिलापत्र भयो भने त्यहीँबाट सक्यो। मिलापत्र भएन भने त्यो 30 दिनको जुन मिलापत्र गर्ने अवधि दिएको छ त्यसको 15 दिनसम्ममा मिसिल र कागजातहरू सबै अदालतमा पठाइदिने भनेको छ। र यो तिनवटैमा दिएन भने पीडितले सिधै अदालतमा पनि दिन मिल्छ, जोसुकैले उजुरी दिन मिल्छ, लिखित मौखिक दुइटै दिन मिल्छ। यति भएपछि लगभग यो यसको कन्सेप्ट बुझ्नुभयो, यो ऐन के भन्न खोजेको भनेर। लिखित रूपमा प्राप्त भएको तुरुन्त र मौखिक रूपमा प्राप्त भएकोमा सो सम्बन्धी आवश्यक विवरण लेखी लेखाई उजुरीकर्ताको सही छाप गराई दर्ता गर्नुपर्नेछ भनेर यो यति भयो है। अब उजुरी पश्चात कसरी अगाडि बढ्छ त भन्दा मैले अघि अलिअलि भने, राष्ट्रिय महिला आयोगले आफ्नो प्रचलित कानुन बमोजिम काम गर्छ है। राष्ट्रिय महिला आयोगमा आएर यदि उजुरी कसैले दियो भने उजुरी पीडितले दिन्छ कि अरूले दिन्छ भन्छ? हजुर हो, यति चाँडै कन्फ्युज हुनुभयो भने मैले अघिदेखि भनिरहेको छु जोसुकैले होइन भनिरहेको छु। अब यो किन जोसुकैले भन्ने शब्द राख्यो भन्दा घरभित्रको सम्बन्धमा उजुरी दिन जानै सक्दैन कि जहाँ यदि हिंसा भयो भने। श्रीमानले श्रीमतीमाथि हिंसा गर्यो, श्रीमती कहाँ गयो पुरै निगरानी गरेर हुन्छ, अनि कसरी जान्छ त उजुरी दिन? अहिले त मोबाइल आयो, अहिले त मोबाइल आयो, म्यासेज पनि पठाइदिन मिल्छ वा रिङ बजाएर मिस कल गरेर पनि कहिलेकाहीँ पुरुष होइन राम्रो हुन्छ, तर अरू बेला पहिले त थिएन। त्यस्तो अवस्थामा वा अहिलेको अवस्थामा पनि पहिले मोबाइल कब्जा गर्छ मान्छे, जसले बदमासी गर्छ त्यसले पहिले मोबाइल कब्जा गर्छ, किनभने अहिले भिडियो बनाउन थालिहाल्छ, लाइभ हालिहाल्छ, टिकटकमा लाइभ गयो कि फेसबुकमा लाइभ गयो थाहा हुँदैन होइन, लाइभमा थिच्यो गयो। त्यो कारणले पहिले मोबाइलमा हस्तक्षेप गर्छ झगडा भएको ठाउँमा। यसो विचार गर्नु होला गाउँघरमा पनि त्यस्तो हुन्छ। त्यही कारणले महिला आयोगले चाहिँ आफ्नो प्रचलित कानुन बमोजिम त्यसको लागि अब के गर्नु पर्यो भन्दा यसको सपोर्टिङको रूपमा राष्ट्रिय महिला आयोगको नियमावली पढ्नु होला है, त्यहाँ के छ आफूलाई पनि बुझ्न सजिलो हुन्छ यो कानुनमा नलागे पनि होइन, र पछि पनि आफूलाई काम लाग्छ। त्यो यदि कुनै निकायमा गइहाल्नुभयो वा कुनै मुद्दै लानुपर्ने भयो भने राष्ट्रिय महिला आयोगको ऐन के छ त, कहिलेकाहीँ राष्ट्रिय महिला आयोग विरुद्धै मुद्दा लान पनि सक्ने अवस्था आउँछ। अर्को प्रहरी कार्यालयमा भयो भने बाटोको म्याद बाहेक 24 घन्टाभित्र पीडकलाई झिकाउने भनेको छ, अटेर गयो भने पक्राउ गरेर ल्याउने, त्यति हो कुरो। स्थानीय तहमा पऱ्यो भने बाटोको म्याद बाहेक 24 घन्टाभित्र झिकाउने, अटेर गऱ्यो भने प्रहरीको सहयोग लिएर बोलाउने है। मैले अघि भनिसकेँ पक्राउ गर्ने कुरामा प्रहरी नै परिचालन हुन्छ। त्यसपछि अदालत पीडक उपस्थित नभएमा वा उपस्थित गराउन नसकिएमा वा पक्षहरूबीच मेलमिलाप हुन नसकेमा सम्बन्धित मिसिल कागज र प्रमाण अदालत समक्ष पठाइदिनु पर्ने। यो कति बेला अदालतमा जान्छ भन्ने यो कुरा हो है। यो तिनवटा ठाउँमा यदि काम भएन, पीडक आइदिएन वा पीडक आयो भने पनि मिलापत्र भइदिएन होइन, त्यस्तो अवस्थामा के गर्छ भन्दा यो कागजहरू सबै अदालतमा पठाइदिने। अब अदालतमा पठाउने बाटो यो तिनवटा निकायबाट पनि भयो, पीडित व्यक्ति स्वयंले गएर वा निवेदक स्वयंले गएर है। निवेदक पनि पीडित हो नि होइन, निवेदन दिनु नै निवेदक पीडित हो। अब त्यो घरको परिवार घरभित्र जान सकेन भने परिवारका सदस्य बाहिरबाट पनि गरिदिन सक्छ, त्यही कारण त्यति बेला उसैलाई बोलाउने हो, त्यस्तो अवस्था हुन्छ। यति भएपछि यो बुझिहाल्नुभयो। अर्को भनेको घरेलु हिंसाको कारण पीडितलाई कुनै शारीरिक चोटपटक वा मानसिक यातना पुगेको देखिएमा तत्कालको उपचारको लागि के गर्ने, नजिकको अस्पतालमा पठाउने वा घाँ जाँचका यो स्वास्थ्य केन्द्रमा पठाई निजको उपचार र घाँ जाँच गराउनु पर्नेछ भनेको। अब यो यसमा हामीले धेरै बुझ्नै पर्दैन, सबैले बुझेका छौँ। पीडितलाई यदि उपचार गराउनु पर्ने अवस्था छ भने त्यसलाई उपचारका लागि पठाउनु पर्यो र मुद्दा प्रमाणित गराउनको निम्ति, मुद्दा सफल बनाउनको निम्ति घाउ जाँच केस फारम गराउनु पर्यो। यो सबैले बुझेकै विषय हो। स्थानीय तहले गराएको घाँ जाँच प्रतिवेदन भनेको छ भनेपछि स्थानीय तहले गराउन मिल्छ भन्ने कुरा त क्लियर छ होइन।
अब स्थानीय तहले यदि घाउ जाँच केस फराम गरायो भने त्यो एक प्रति प्रहरीमा पठाइदिनु पर्नेछ भनेको छ है। अब सुरु यसको सम्पूर्ण अधिकार प्रहरीमाथि नै हुने भयो, किन उनलाई पनि प्रहरीमा पठाऊ भनिरहेछ होइन, त्यो क्लियर बुझ्नु न, त्यसरी हो, प्रहरीमै जानुपर्ने अवस्था भयो। तर स्थानीय तहले गरायो भने नजिकबाट सजिलो हुन्छ, चिनजाने मान्छे हुनसक्छ होइन, त्यो कारणले त्यतातिर राखेको हो। र त्यो एक प्रति चाहिँ प्रहरी कार्यालयमा पठाउने। उजुरीको प्रारम्भिक रूपमा छानबिन गर्दा पीडित र निजसँग आश्रित व्यक्तिलाई पनि सुरक्षा प्रदान गर्नुपर्ने आवश्यक देखियो भने त्यस्तोमा प्रहरी कार्यालयको सहयोग लिएर सुरक्षा गर्नुपर्छ भनेको छ। र यो अहिले हाम्रो धेरै अभ्यास के छ भन्दा पीडित मान्छे लाई घटना भयो, अपराध भयो, अपराध भइसकेपछि पीडितलाई ल्याएर प्रहरीमा उजुरी गर्यो, पीडकलाई पक्राउ गर्यो वा पक्राउ गर्न पहल गरेर आउँछ, पीडितलाई छोडिदिन्छ। उसको घरमा गएर थ्रेट गरेको छ कि होइन, उसको घरको परिवारको अवस्था के छ त्यो विषयमा त्यति धेरै चासो दिएको देखिँदैन है। त्यो यो कानुनले के भन्छ भन्दा पीडितलाई पनि पीडित उजुरी दिइसके पश्चातको अवस्थामा पनि संरक्षण गर्नुपर्छ र पीडितको परिवारलाई पनि सुरक्षाको अवस्था छ भने प्रहरीले त्यो सुरक्षा गर्नुपर्छ। यसको कन्सेप्ट त्यो हो। र प्रहरीले सुरक्षाको कुरामा वा पीडितलाई बोलाइदिने कुरामा राज्यका अन्य अङ्गलाई सहयोग गर्ने, अन्य निकायहरूलाई सहयोग गर्ने कुरामा पीडित प्रहरी कार्यालयको कर्तव्य हुनेछ भनेको छ है यो ऐनले। त्यो जानै पर्छ। अब स्थानीय तहले स्थानीय तहमा उजुरी पर्यो, स्थानीय तहले घाउ जाँच केस फारम गरायो र स्थानीय तहले पक्राउ गर्नलाई सहयोग माग्यो भने मलाई अर्को काम छ भनेर पन्छिन पाइँदैन, मसँग प्रहरी छैन भनेर पनि पन्छिन पाउँदैन। पन्छिन त यतिसम्म पन्छिन्छ कि यसो मोटरसाइकलमा तेल हालिदिनु न अनि तपाईँको घर जान्छु भन्छ है। त्यस्तो पनि अभ्यास छ है। तेल कहाँबाट ल्याउने त्यो कार्यालयको काम हो क्या, त्यो पीडितसँग मागेर मेरोमा तेल हालिदिनु। अब त्यो बिचरा आफू कुटपिट भएको हुन्छ, कुटाइ खाएको हुन्छ, गएको हुन्छ पुलिसलाई भन्न, ऊ तेल खोज्न कहाँ जानु, त्यति बेला पैसा बोकेर गएको हुन्छ भन्ने पनि हुँदैन होइन। त्यो तेल खोज्ने काम पीडितको होइन नि त, सरकारको क्षमताको कुरा हो, सरकारले म्यानेज गर्ने कुरा हो होइन, सरकारका निकायहरूले, उच्च पदस्थ अधिकारीहरूले म्यानेज गर्ने कुरा हो। अब अहिले बजेटको छलफल भइरहेछ, त्यहाँबाट म्यानेज गर्ने कुरा होला। तर अभ्यास प्राय ठाउँमा पहाडतिर मोटरसाइकल त्यति प्रहरीले कुद्दै कुद्दैन, पैदल जानुपर्छ होइन, त्यतातिर त्यो त्यति आयो भने। तर तराईतिर धेरै जसो के छ भन्दा अब त्यो छ के के छ, तराईतिर के भनिदिन्छ भने मोटरसाइकल छैन कसरी जानु, गाडी नै छैन हामीसँग, तेल यसो तेल दिनु न, त्यस्तो अभ्यासहरू छ। त्यो अभ्यासहरू चाहिँ एक्सेप्टेबल होइन है। अब त्यसपछि प्रहरी कार्यालयको सहयोग लिएर तत्काल सुरक्षाको व्यवस्था मिलाउने र घरेलु हिंसा भएको देखिएमा पीडितले चाहेमा प्रहरी कार्यालय र स्थानीय तहले उजुरी परेको 30 दिनभित्र दुवै पक्षबीच मिलाइदिनु पर्नेछ। मैले अघि नै भने 30 र 15 शब्द छ, तर एउटा कुरा के याद गर्नु भने हिंसा भएको देखिएमा र पीडितले चाहेमा मात्रै भनेको छ है मिलापत्र गर्ने। पीडितले चाहेन भने तपाईँ दबाब दिएर घरभित्रकै हो मिलापत्र गर्नै पर्छ भनेर भन्न पाइँदैन। तर प्रायः के हुन्छ भने घरभित्रैको हो मिलिहाल, उसले म मिल्दिनँ भनेर आउँछ, ऊ मिलिहाल भनेर आउँछ। अनि छलफलमा यसो बस्नु भने अब यो ज्ञानपुञ्जले हजुर हजुर भन्नु हजुर। त्यो हुँदैन, 30 दिन त्यो 15 दिनभित्र पठाउने भन्दा यो 30 दिन कटिसकेको 15 दिनभित्र हो, त्यति बेला पठाउनुपर्छ। अब कानुनले नाइ भनेको छ, अब त्यहीँ मिलापत्र गर्छ भने कहिलेकाहीँ छोडिदिन्छ है, प्रहरीले पनि अब मिलापत्र गरिहाल्यो किन अदालततिर पठाउने भनेर छोडिदिन्छ। तर हामीले बुझ्नुपर्ने कानुनले क्लियर भनेको छ 30 दिनभित्र मिलापत्र गराऊ, 30 दिनभित्र भएन भने त्यसको 15 दिनभित्र अदालतमा पठाऊ भनेको छ। अब पीडित म अगाडि जाँदै जाँदिनँ भन्न थाल्यो भने त्यही भएर यो शब्द हो कि पीडितले चाहेमा भन्ने शब्द कारण त्यही हो। अब पीडित म जाँदै जाँदिनँ भन्न थाल्यो भने तपाईँ जबरजस्ती पठाएर पनि के गर्नुहुन्छ? एउटा कुरा जबरजस्ती पठाउनुहुन्न भने कानुन कार्यान्वयनको क्रम फितलो देखिन्छ। अनि त्यो ती कुराहरू पछि संशोधन हुँदै आउने कुरा हो। तर पीडित 30 दिनभित्र यदि मिल्न चाहन्छ भने मिलापत्र गर्ने, पीडित मिल्न चाहँदैन भने प्रक्रियामा अगाडि बढाउने, मेलमिलाप गराइदिनुपर्छ। मैले के भन्न लागेको थिएँ भने ज्ञानपुञ्जले मेलमिलापको पनि कहिलेकाहीँ तालिम गराउँदै गरेको यस्तो होइन, विज्ञापनहरू हेरेर आउँछु, त्यतातिर मेलमिलापको तालिम लिएर जाने हो भने त्यहाँनिर झगडा हुने भने त्यही हो। ऊ मिल्दिनँ भन्छ, म यसलाई थुनाएरै छोड्छु, यसलाई कारवाही गराएर छोड्छु भन्छ, अर्कोले होइन मिलिहाल, किनभने त्यहाँ त त्यो जागिर छ, जागिर जागिरमा भर पर्दो रहेछ, त्यहाँ त मेलमिलापको जागिर छ, त्यहाँ सफल कतिवटा देखायो कतिवटा असफल भयो भने पनि मूल्याङ्कन हुँदो रहेछ। अनि त्यतातिर लाग्ने कि अलिक बढी हामी आफ्नो प्रोफेसन पीडितलाई भन्दा पनि आफ्नो प्रोफेसनलाई हाई बनाउन खोजेपछि त्यो।
यो समस्याहरू आइरहेको देखिन्छ। हजुर, म आउँछु, 90 दिनभित्र हो। हजुर, त्यो पछाडि आउँछु भनेर मैले यहाँ भनिनँ है। यसमा 90 दिन हो, हजुरले सोधिहाल्नुभयो, 90 दिन हो। 90 दिन पछि 30 दिन, 30 दिनपछि 15 दिन, त्यसरी छ क्या। 90 त्यही होइन, अब त्यो घाउ जाँच केसको अब त्यही हो, त्यो कुरा पनि छ होइन। 90 दिनभित्र उसको सकिसकेको होला होइन। अब 90 दिनभित्र उजुरी दियो भने त्यो घाउ जाँचको रिपोर्टहरू नआउनु फरक कुराहरू हुन् होइन, त्यो बहसका कुराहरू छन्। तर कानुनले व्यवस्था गरेको कुरामा अहिले हामी अध्ययनको लागि मात्रै राखौँ न। अध्ययनको क्रममा हामीलाई इक्जाम पास गर्नु छ, त्यो हिसाबले हामी के बुझौँ भने 90 दिनसम्म उजुरी दिने हो, 30 दिनसम्म त्यसपछि मेलमिलाप गराउने, त्यसको 15 दिनमा मिलेन भने त्यसको 15 दिनमा अदालत जान्छ है।
त्यो यौनजन्य हिंसालाई त्यो यौनजन्य हिंसा घरेलु हिंसाको प्रकार हुनाले सामान्य टिस्टाको बिज्यानु भन्ने कुरालाई मात्रै सामान्यकरण गरेर मेलमिलाप गर्न सकिन्छ
त्यही नै हो, हजुरले जे बुझ्नु भएको छ त्यही नै हो। रेप भइसक्यो भने रेप पनि यौनजन्य क्रियाकलाप हो नि त, तर त्यो भइसक्यो भने त्यसको छुट्टै कानुन छ, त्यही अनुसार जान्छ। मैले त्यही भन्दैछु, त्यो एउटा इक्जाम्पल भने होइन, अर्को कानुनले डिफाइन गरिसकेको जे छ त्यही अनुसार अगाडि बढ्ने भयो। जस्तै बलात्कारको उद्योगको कुरा छ नि, त्यहाँ त्यो यहाँ ल्याउन मिल्दैन होइन। त्यसपछि यौनजन्य हिंसाका अर्को प्याटर्न पनि छ नि, त्यो अर्को कानुन छुट्टै विशिष्टीकृत कानुन छ जहाँ डिफाइन गरिसकेको छ, त्यो त्यही आधारमा जाने भयो। त्योभन्दा बाहिरका कुराहरू मात्रै यहाँ आउनु भयो कि भनेपछि साधारण किसिमको कुराहरू बुझ्नु न। घर त्यही अघि परिभाषामा पनि त्यही थिएन, त्यस्तै किसिमको थियो। अब छुट्टै कानुन छ भने मैले अघिदेखि भने त्यो अब जस्तै कुटपिट गर्यो होइन, कुनै व्यक्तिलाई कुटपिट गर्यो, हात खुट्टा भाँच्यो भने त अङ्गभङ्गको छुट्टै कानुन छ नि, त्यतातिर जान्छ, यसमा आउँदैन। विशेषीकृत कानुनले व्याख्या गरेका कुराहरू विशेषीकृत कानुन अनुसार नै अगाडि हुने भयो, त्यो बाहेकका यौनजन्य क्रियाकलापहरू यता हुने। घरभित्रको कुरा घरेलु हिंसा भन्ने हो, त्यो अर्को कानुनमा जान्छ है। कार्यस्थलमा भयो भने कार्यस्थल यौनजन्य दुर्व्यवहार जान्छ, छुट्टै छुट्टै छ नि त। अब जस्तो विद्यालयमा भएकोलाई के गर्ने भनेको छ होइन, त्यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई लान सकिन्छ। तर कहिलेकाहीँ विद्यालयमा भएकोलाई पनि अर्कोतिर डाइभर्ट गर्दा प्रहरीहरूले अर्कोतिर डाइभर्ट गरेर आउँछ, अनि प्रहरीले मुद्दा दर्ता गर्न मानेन भन्छ है। हाम्रो गाउँघरमा के हुन्छ भन्दा कुटपिट भयो, कुटपिट भएपछि सिधै मेरो त सुनै लिएर गयो भन्छ, अब सुन खोज्नु कि कुटपिटको अनुसन्धान गर्नु भन्ने हुन्छ। सबैको कुरा त्यही हो। त्यही भएर एक्ज्याक्ट कुरा के हो त्यसमा गयो भने मात्रै हामी मुद्दाको सफलतातिर अगाडि बढ्न सक्छौँ। यहाँसम्म क्लियर छौँ होइन सर? ओके, अब यसमा के छ भन्दा आवश्यकता अनुसार उपलब्ध भएसम्म है मनोसामाजिक हेर्नु त मनोचिकित्सक, समाजशास्त्री, समाजसेवी होइन, पीडितले पत्याएको परिवारका सदस्यहरूलाई उपलब्ध गराएर छलफल गराउनुपर्छ भनेको, उहाँहरूको सल्लाह लिन दिनुपर्छ भनेको। अब पीडित एक्लै गएर पनि अब समाजमा तपाईँ बस्नु भएको छ, उसलाई यति धेरै टर्चर छ कि उसलाई मनोसामाजिक चिकित्साको आवश्यकता परेको छ, हामी त्यहाँ छलफल मिलापत्रतिर लाग्न थाल्यो भने त्यो झन् मिलापत्र हुन्छ। त्यही भएर त्यस्तो आवश्यकता छ भने आवश्यकता अनुसार भनेको छ यो कुरा चाहिँ। मनोचिकित्सक आवश्यक छ भने मनोचिकित्सक लगाउने, समाजशास्त्री आवश्यक छ भने समाजशास्त्री किन राख्यो भन्दा यो त डक्टर होइन, त्यो कम्युनिटीको समाजशास्त्रीले त्यहाँको अभ्यास के छ र कसरी मिलाउने भन्ने बुझेको हुन्छ। त्यही भएर समाजशास्त्री लगाउने, पीडितले पत्याएको परिवारका सदस्यहरू जसको कुरा मान्छ होइन त्यो व्यक्तिलाई राखेर यसको सहयोग लिन सक्ने, सहयोगको कुरा भनेको सहयोग लिन सक्ने भनेको छ। र गोपनीयताको अधिकारलाई चाहिँ जहाँ पनि ख्याल गर्नुपर्छ है। हाम्रो संविधानले नै गोपनीयताको कुरालाई क्लियर रूपमा भनेको छ, तर अरू हाम्रा अदालतका नजिरहरू 2066 सालमा एउटा सर्वोच्च अदालतले गोपनीयता सम्बन्धी एउटा निर्देशन गरेको जस्तो लाग्छ मलाई। त्यहाँ हेर्नुभयो भने त्यो निर्देशनमा कुन कुन कुरालाई कसरी गोप्य राख्ने अदालतको कार्यविधिमा है उहाँहरूको आफ्नो कर्मचारीको लागि जारी गरेको त्यो क्लियर राखेको छ। अब घरभित्रको कुनै हिंसा भएको छ, तपाईँसँग मानव तपाईँ मेलमिलापकर्ता हुनुहुन्छ, तपाईँसँग आइपुग्यो भने तपाईँ सबैलाई गएर भन्दै हिँड्ने जरुरी छैन है, त्यो कुरा हो। अब कोही डक्टर मनोचिकित्सकको रूपमा कुनै पीडितको उपचार गर्दैछ, उसले गएर अर्कोलाई फलानालाई त यस्तो छ मैले यसलाई उपचार गरिरहेको छु भन्नु जरुरी छैन भन्न खोजेको। गोपनीयताको अधिकारलाई जहिले पनि चाहे पीडित होस्, पीडितको गोपनीयताको कुरा होस्, चाहे पीडकको गोपनीयताको कुरा होस् है, पीडकको पनि गोपनीयता हुन्छ नि त, पीडितको मात्रै गोपनीयता हुन्छ भन्ने छैन। पीडकको गोपनीयताको कुरा होस्, सबै, चाहे प्रहरीले, मनोचिकित्सकले, समाजशास्त्रीले वा अदालतले, अस्पतालले, सबैले के गर्छ भने चाहिने गोपनीयता राख्नुपर्ने कुराहरू गोप्य राखिदिनुपर्छ, बाहिर लानु हुँदैन भनेको छ। प्रहरी कार्यालय वा स्थानीय तहले उजुरीको कारवाही र किनारा गर्दा पीडकलाई तारेकमा राख्नुपर्छ। अब यसमा क्लियर भनिदिएको छ, मेलमिलाप नहुन्जेलसम्म, यो भनेको मेलमिलाप नहुन्जेलसम्मकै अवस्था हो है। 90 दिनमा उजुरी दिनुभयो, 30 दिनसम्म जुन मेलमिलापको अवधि छ त्यो मेलमिलाप नहुन्जेलसम्म चाहिँ पीडकलाई तारेकमा राख्नुपर्छ। तपाईँ डाइरेक्ट छोडिदिएर ऊ कहाँ गयो के गर्यो भन्न पाइँदैन। अहिलेको पछिल्लो घटनाक्रम थाहा पाउनुभयो होला हाम्रो रविन्द्र मिश्रको, होइन? तारेकमा जमानतमा छोड्यो, आउँदै आएन, पछि 50,000 रुपियाँ जरिमाना गर्यो भने हो, त्यो चाहिँ ग्यारेन्टी हुनु पर्यो। पीडक कति बेला आउने नआउने, उसलाई कुन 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 दिन बोलाएको छ भन्ने कुरा त्यो तारेक दिनुकै कारण त्यही हो कि ऊ राज्यको सम्पर्कमा बसोस्। अनि तारेकको अर्थ जहाँ पनि त्यही हो, अदालतमा जानु, जुनसुकै निकायमा जहाँ तारेक दिएको छ त्यसको मकसद एउटै हो कि त्यो मुद्दाको कारवाही र किनारा नहुन्जेलसम्म त्यो व्यक्ति राज्यको सम्पर्कमा हुनु पर्यो, त्यति हो त्यसको अर्थ, त्यो हुनुपर्छ भनेको छ। पीडित उपस्थित नभएमा वा उपस्थित गराउन नसकिएमा वा पक्षहरूबीच मेलमिलाप हुन नसकेमा, मैले अघि भनिसकेको छु, पीडक उपस्थित भएन, मेलमिलाप गराउन सकिएन वा पीडित आउँदै आएन भने स्थानीय तहले वा प्रहरी कार्यालयले उजुरीकर्ताको सहमति लिएर, मैले अघिदेखि भनिरहेको छु, उसले सहमति दियो भने, अघि सरले सोध्नु भएको कुरा पनि त्यही आइसक्यो, यताबाट सोध्नु भएको थियो होइन, 2 दिनपछि गयो भने के गर्ने हो, त्यो यही हो। पीडितले सहमति दिएन भने त जानै मिलेन होइन। पीडितले सहमति दियो भने 30 दिनको म्याद समाप्त भएको मितिले 15 दिनभित्र अदालत समक्ष पठाइदिने भनेको छ। अब अदालतले कारवाही गर्ने भन्ने कुरा के हो भने उजुरी प्राप्त भयो वा स्थानीय तहबाट आयो, प्रहरीबाट आयो वा अदालतमा डाइरेक्ट उजुरी आयो भने, उजुरी प्राप्त भयो भने त्यसको आफ्नो कार्यविधि प्रयोग गरेर कारवाहीलाई किनारा गर्ने भनेको। जाहेरी दिन सक्ने भनेको छ, हेर्नु है, जाहेरी दिन सक्ने भनेको मौखिक उजुरी दिनु, लिखित उजुरी दिनु नै जाहेरी हो। कसरी दिने भन्ने कुरामा यसमा थोरै उ गरेको छ। यहाँ अघि हामीले तेजाबको कुरा पनि गरेका थियौँ, त्यसपछि सरले अर्को कुरा राख्नुभयो, यौनजन्य क्रियाकलापको कुरा राख्नुभयो, मैले अङ्गभङ्गको उदाहरण दिएको थिएँ। यस्तै कुराहरू छ। माथि जुनसुकै कुराहरू लेखिएको भए तापनि अङ्गभङ्ग गरेको वा तेजाब बाहेक अन्य रासायनिक पदार्थ छर्की सो पदार्थले होइन, अब यो कुराहरू पढ्दै जानु, कुनै अङ्ग कुरूप पारिदिने गरी भएको शारीरिक यातना वा यौनजन्य यातना सम्बन्धी घरेलु हिंसाको कसुर भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले प्रचलित कानुन बमोजिम नजिकको प्रहरी कार्यालयमा जारी दिन सक्छ भनेको। यो जुन भनिरहेको छ नि प्रचलित कानुन बमोजिम, त्यही हो। तपाईँको घरेलु हिंसासँग सम्बन्धित भयो भने घरेलु हिंसा कानुनमा आउनुभयो, अर्को प्रचलित कानुन छ भने त्यो भित्र पनि जाहेरी दिन मिल्छ भनेको है। अनुसन्धान तहकिकात गर्ने र मुद्दा दायर गर्ने सम्बन्धी व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। त्यो त्यही हिजो भनेकै है, परिच्छेद 2 अनुसन्धानको जुन जुन कार्यविधि छ त्यही आधारमा जान्छ, तहकिकातको पनि त्यही हो। यसमा अर्को व्यवस्था भनेको यो बुझ्नै पर्ने व्यवस्था, अन्तरिम संरक्षणात्मक आदेश है। यो कानुनमा एउटा नयाँ व्यवस्था त्यति बेलैदेखि छ, अहिले पनि छ। यो के हो भन्दा हाम्रो गाउँ समाजभन्दा ठ्याक्कै अपोजिट छ। हामीले गाउँघरमा हाम्रो अभ्यास के छ, श्रीमानले श्रीमतीलाई मानव यातना दियो, कुटपिट गर्यो, हिंसा गर्यो, श्रीमती छोडेर माइती गयो, त्यही होइन, प्राय गरी अभ्यास त्यही छ। श्रीमती वा छिमेकीमा गएर बस्छ वा माइती गएर बसिन्छ। यो कानुनले के भनेको छ भने जसले यातना दियो त्यो घर बाहिर जाऊ भनेको छ क्या। त्यसमा त्यही कुराहरू छ। सिधै के भनिदिएको छ भने जसले यातना दिन्छ घरेलु हिंसाको त्यो घर बाहिर जाऊ, जसले यातना खेप्यो ऊ घरमा बस्छ, घरमा बस्नेको भरण पोषणको सम्पूर्ण व्यवस्था घर बाहिर जाने व्यक्तिले घर बाहिरबाट गरिदिनुपर्छ भनेको छ। यति कुरामा क्लियर हुनुभयो। अब यो अभ्यासमा कति लागू भएको छ त्यो हजुरहरूले आफै जान्नु होला, हाम्रो समाजले जान्नु। हजुर पीडितले गरेर हुन्छ, मैले त्यही त भनिरहेको छु, म पनि त्यही भनेको, पीडित बाहिर गइरहेको हुन्छ। तर यो कानुनले के भन्छ भन्दा पीडित घरमै बस्छ, पीडक बाहिर जाने, बाहिर गएर मात्रै सुख छैन, घरमा बस्ने मान्छेले कसरी खान्छ कसरी लाउँछ भन्ने त्यो पनि व्यवस्था गर भनेको छ क्या यो कानुनले। अभ्यासमा के छ, हाम्रो समाज जानु भनिसकेँ मैले है, त्योभन्दा बढी म गइनँ। पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन भनेर आदेश गर्न सक्छ, यो अदालतले गर्ने आदेश हो है। अन्तरिम संरक्षणात्मक आदेश अदालतले गर्ने हो। यदि अदालतसम्म पुग्यो भने पीडितलाई घरमै बस्न देऊ भनेर आदेश गर्छ, खाना लाउन देऊ भनेर आदेश गर्छ, कुटपिट नगर भनेर आदेश गर्छ। शिष्ट र सभ्य विचार भनेको छ होइन, व्यवहार, शिष्ट र सभ्य व्यवहार गर भनेर आदेश दिन सक्छ। पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भए उपचार गराउन आदेश दिन सक्छ। उपचारको लागि उपयुक्त रकम दिन पनि आदेश दिन सक्छ है। एउटा कुरा, पीडक र पीडितलाई एकै ठाउँमा बसोबास गर्न उपयुक्त नदेखिएमा पीडकलाई अलग बस्ने व्यवस्था गर्ने, पीडकलाई भनिरहेको छ हेर्नु, पीडकलाई अलग बस्ने व्यवस्था गर्न तथा त्यसरी अलग बस्दा पीडितको भरण पोषणको लागि आवश्यक व्यवस्था गर्न पनि आदेश दिन सक्छ। क्लियर छ यो ऐनको उमै लेखिदिएको छ। अब फेरि म्याडमजीले सरलाई गर्यो भने म्याडमजी बाहिर जाने हो नि। मैले उदाहरण दिँदा यता दिइरहेको छु, त्यही नबुझ्नु होला होइन। उदाहरण फेरि पुरुषलाई दिँदाखेरि त्यतैतिर बुझ्यो भने भयो। श्रीमतीले श्रीमानलाई गर्यो भने त्यो पनि त्यही हो है। वा छोराले बुवालाई, बुवाले छोरालाई होइन, त्यो छोराले आमालाई, आमाले छोरालाई, त्यो भनेको मैले अघि सुरुमै भनिसकेको छु, महिला पुरुष दुइटैमा लागु हुन्छ त्यो रिलेसनभित्र, त्यही भएर त्यसलाई त्यसरी नै बुझ्नु होला। घरभित्र बस्ने कामदार हो भने, हो घरभित्र बस्ने कामदार हो भने त परिहाल्यो। गाली बेइज्जती गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने काम नगर्ने नगराउने भनेर आदेश दिन सक्छ। पीडित छुट्टै बसेको ठाउँमा वा बाटोघाटोमा, कार्यालयमा गई वा कुनै किसिमको सञ्चार माध्यमद्वारा अन्य कुनै प्रकारले दुःख दिने वा सताउने कार्य नगर्न पनि आदेश दिन सक्छ। अब पीडित मानव आफू बाहिर छ भने मोबाइल म्यासेज चलेको ढेले गरेर पनि भएन नि त होइन, त्यो पनि एउटा हिंसाको प्रकार हो नि। पख म जुन दिन घरमा आउँछु देखाउँछु भन्ने होइन, त्यही त हो। त्यो म्यासेज पनि गर्न पाएन क्या। तर म्यासेज गरेर मात्रै होइन कि छिमेकी भेट्न गएको बेला म आएपछि उसलाई देखाउँछु भन्यो, उसले गएर फेरि उसैलाई सुनाइदियो, कुरा उयो। अनि त्यस्तो कुराहरू कानुनले त अलिक बढी विकसित परिकल्पना गर्यो, अभ्यासमा कति लागू भइरहेछ कति लागू हुन्छ ती फरक कुरा हुन्। तर हामी यति एजुकेटेड व्यक्तिहरू एक ठाउँमा भेला भइसकेपछि त्यो अभियान चलाउनुपर्छ, त्यो पनि बुझाउन सक्नुपर्छ र हामी आफै बुझिदियौँ भने त्यो अटोमेटिक बुझे सरह नै हुन्छ होइन। सबै त्यो विषय भइसकेपछि पीडितको हित र सुरक्षाको निम्ति आवश्यक अन्य उपयुक्त काम पुरा गराउन भनेको के हो भन्दा कुनै निकायलाई भन्नुपर्ने हो भने त्यो निकायलाई भन्छ, प्रहरी कार्यालयलाई भन्नुपर्ने हो भने प्रहरी कार्यालयलाई भन्छ, कहिलेकाहीँ जिल्ला प्रशासनमा पनि त्यो आदेश आइपुग्छ। अदालतले सिधै यदि उसलाई लाग्यो यो प्रहरी कार्यालयले गरिदिँदैन भने जिल्ला प्रशासनको उमा आदेश गरिदिन्छ, किनभने प्रहरीको नेतृत्व जिल्लामा सबै कार्यालयको नेतृत्व जिल्ला प्रशासनले गरिरहेको हुन्छ। शान्ति र सुरक्षा दुईटा कुरा फरक फरक कुरा हुन्, बुझ्नुभयो होला। प्रहरीले सुरक्षाको जिम्मा हेर्छ, जिल्ला प्रशासनले शान्ति र सुरक्षाको जिम्मा हेर्छ। यसलाई यसो गहन रूपले अरू बेला बुझ्नु होला होइन। कहिलेकाहीँ प्रहरीहरूले किन रिसाउँछन् जिल्ला सिडिओ साहबहरूमाथि भनेको कारण त्यही हो। जिल्ला प्रशासन सिडिओले के सोचिरहेको हुन्छ भने एक स्टेप ब्याक भएर यदि शान्ति कायम हुन्छ भने त्यो गर, प्रहरीले के भन्दा हुन्छ मेरो सुरक्षा जिम्मा हो, म अपराध अनुसन्धान गर्छु, मान्छेले पक्राउ गर्छु भने त्यही अलिकति हुने। त्यही भएर शान्ति सुरक्षा र सुरक्षा फरक कुरा हुन्। सुरक्षा गर्नु, अपराध अनुसन्धान गर्नु फरक कुरा हो, शान्ति कायम गरेर अनुसन्धान गर्नु वा अनुसन्धान गरेर शान्ति कायम गर्नु फरक फरक विषयहरू हुन्। यो बुझ्नुभयो भने पछि पनि काम लाग्छ। त्यो भएर उसले मानेन भने सिधै जिल्ला प्रशासनलाई आदेश गरेर हुन्छ है, जिल्ला प्रशासनलाई तिमी आफ्नो कार्यालयका कर्मचारीलाई हुन्छ यसरी गराऊ भनेर आदेश गरिदिन्छ। त्यसपछि हामी कहाँ पुग्यौँ भन्दा अब यहाँ होइन पीडित छुट्टै बसेको ठाउँको भनिहाल्यौँ। पीडितको हित र सुरक्षाको निम्ति यो पनि भयो। निजका नाबालक सन्तान वा निजसँग आश्रितलाई पनि संरक्षण गर्न आवश्यक देखियो भने त्यो संरक्षण गर्न समेत आदेश दिन सक्छ। त्यो पीडितलाई मात्रै होइन कि अब मानौ लेडिज मान्छे बाहिर गयो भने त्यसको बच्चाहरू सानो हुनसक्छ, त्यसलाई कसरी गर्ने होइन, त्यो कुराहरू म्यानेज गर्नलाई पनि, वा घरको मुली नै त्यस्तो बाहिर भयो भने अरूलाई पनि संरक्षणको आवश्यकता हुनसक्छ। ती संरक्षण गर्नहरू पनि पीडितलाई मात्रै होइन, पीडितसँग आश्रित अन्य व्यक्तिहरूलाई, अन्य परिवारका सदस्यहरूलाई पनि यस्तो आदेशहरू दिन सक्छ है। अब उपचारको रकम र क्षतिपूर्तिहरू, ऐनमा यो क्षतिपूर्तिको छुट्टै छ, उपचारको रकम छुट्टै छ। उपचारको रकम अन्तिम अवस्थासम्म बुझ्नुपर्ने कुरा के हो भने जहाँबाट होस् जुन अवस्थामा होस् लिने भनेको पीडकबाट नै हो। लिने प्रक्रियाहरू फरक फरक होला, कति कुनै बेला बिचमा अरूले सहयोग गर्दैला, अरूले सहयोग गर्नु भनेको यहाँ स्थानीय तहले सहयोग गर्ने भनेको छ है। भनेको लिने भनेको पीडकबाटै हो, जसले हिंसा गर्यो उसैबाट लिने हो, भराउने हो, असुल उपर गर्ने हो होइन, ती शब्दहरू नै छ त्यहाँ। तर पीडक उपचार यो घरेलु हिंसामा परेका पीडितको उपचार खर्च कसले तिर्छ भन्नेको एन्सर पीडकले नै हो।
है। अब यहाँ कसरी छ भन्दा हेर्नु, हिंसाबाट पीडितलाई तत्काल उपचार गराउँदा लागेको खर्च पीडकले बेहोर्ने। अब जो त्यो उपचार गराउन कसले लाने भनेको छ? प्रहरीले लाने भनेको छ, स्थानीय तहले लाने भनेको छ। अब अर्को व्यक्तिले लगिदियो भने त्यो तिर्दिन भन्न पाइँदैन है। उपचार गराउनु, तत्काल उपचार गराउनु पर्ने अवस्था भयो भने उपचारमा लागेको खर्च पीडकले तिर्ने भने। पीडकले तत्काल उपलब्ध गराउन नसक्ने अवस्था भयो, पीडक आफै कमाउने मान्छे परेन होइन, पीडकलाई लगेर तपाईँ थुनामा हालिदिनु भयो, प्रहरीले तत्काल रेस्क्यु गरेर लग्यो, उपचारको उता आवश्यकता पर्यो, त्यो पैसा कसले त्यहाँ होइन, उसँग पैसा नभएको पनि हुनसक्छ, ऊ साप्टी कसैसँग ल्याउनु पर्ने अवस्था हुनसक्छ, वा काम गर्ने मान्छेलाई उसको तलब नआएको हुनसक्छ। अनि त्यस्तो अवस्थाहरूमा यदि तत्काल उपलब्ध गराउन सक्ने अवस्था छैन भने स्थानीय तहले तिर्दिने भनेको छ। किनभने औषधि पसल उधारो नहुन सक्ला, अस्पतालमा उपचार तिर्दा बिल तिर्नुपर्ने आवश्यकता हुनसक्छ होइन। ती व्यवस्थामा स्थानीय तहले तिर्दिने र त्यस्तो रकम पीडकबाट असुल गर्न वा गराउनु पर्नेछ भनेको छ है। मैले अन्तिम अवस्था भने नि, अन्तिम अवस्था पीडकले नै तिर्ने हो। सकिन्छ पीडकले आफै बेहोर्ने सुरुमै, सकिन तत्काल दिनुपर्ने अवस्था छैन भने स्थानीय तहले दिने र त्यस्तो रकम चाहिँ पीडकबाट असुल गर्ने। स्थानीय तह भनेको हामीले बुझिसक्यौँ, नगरपालिका पनि हुनसक्छ, गाउँपालिका हुनसक्छ, नगरपालिकाको वडा समिति पनि हुनसक्छ है। वडा कार्यालय होइन, वडा समिति हुनसक्छ। वडा समिति र वडा कार्यालय फरक कुरा हो, नगरपालिका र नगर कार्यपालिका फरक कुरा हो होइन। नगर लेटर प्याडमा हेर्नु, नगर कार्यपालिकाको कार्यालय लेखेको हुन्छ, नगरपालिकाको कार्यालय लेख्दैन हो। त्यही भएर नगर कार्यपालिका र नगरपालिका फरक कुरा हो। त्यसपछि हिंसाबाट मानसिक वा शारीरिक रूपमा अशक्त भएको कारणले अस्पतालमा उपचार गराउनु परेमा उपचार गराउन लागेको सम्पूर्ण खर्च, कुरा उही भइहाल्यो, मानसिक रूपमा होस् कि जुनसुकै तरिकाले उपचार गराउनु पर्ने अवस्था छ भने त्यसको सम्पूर्ण खर्च पीडकले तिर्ने। पीडकले खर्च तत्काल उपलब्ध गराउन नसक्ने भएमा अदालतले सम्बन्धित स्थानीय तह वा सेवा केन्द्रबाट आदेश गर्न सक्छ। पीडकबाट सरकारी बाँकी सरह असुल उपर गराउनु पर्नेछ भनेको। अब अदालतमा गयो, मानव यता तिरेन भने अदालतले पनि आदेश गर्यो भने पीडकलाई नै तिर्दियो भने कुरै सकिहाल्यो। तिरेन भने स्थानीय तहलाई चाहिँ आदेश गरेर तिर्देऊ भन्न सक्छ, वा यो कानुनमा एउटा सेवा केन्द्र भन्ने छ, त्यो सेवा केन्द्रलाई पनि आदेश गरेर तिर्देऊ भन्न सक्छ। तर त्यो के हुन्छ भन्दा सरकारी बाँकी सरह असुल उपर गर्न बाँकी रहन्छ, त्यो आज होस् भोलि होस् सरकारी बाँकी सरह असुल उपर गर्छ है। यो त्यही भएर यो जति वर्षमा नै हुन्छ। एउटा कर्मचारी प्लेन चढेर जानुभएको थियो, 2-4 दिन अगाडिको घटना सुनाउँछु। प्लेन चढेर जानुभयो, सरकारी अफिसमा जानुभयो, मन्त्रालयले नै प्लेनको टिकट काटिदिएको, लेखा अधिकृतले सकल टिकट नपेस गरेर त्यो फोटोकपी गरेर राखिदिएको रहेछ 2064 सालमा। अनि हिजो अस्ति देखायो बेरुजी, यो फोटोकपीले हुँदैन भनेर गएर 7,900 कति रुपियाँ थियो त्यो तिरेर आउनु पऱ्यो। एकजना उपसचिवको कुरा भनेको मैले। त्यही भएर सरकारी बाँकी सरहको असुल उपर त्यस्तो हुन्छ। 2064 सालमा प्लेन चढेको, 3-4 जना एक मिलेरै जसकोमा सक्कल पर्यो त्यो बाँच्यो, जसकोमा फोटोकपी पर्यो उहाँ के हुनुभयो भने बिल तिर्नुपर्ने अवस्था भयो। भर्खर 3 दिन अगाडिको कुरा भनेको मैले। त्यही भएर यो सरकारी बाँकी सरहको असुल उपर तपाईँलाई जहिले पनि निकाल्छ त्यो, त्यही भएर त्यहाँ त्यसरी राखेको है। अनि अर्को एकजना सचिवज्यूको कहानी सुन्नुभयो होला, अदालतले 1 रुपियाँ जरिवाना गरेको थियो, त्यो भएको कारणले जिन्दगीभरि ऊ कुनै निकायमा नियुक्ति पाएन, जबकि पूर्ण क्यापेबल मान्छे। 1 रुपियाँ अदालतले जरिवाना तोक्दा पनि त्यस्तो हुन्छ है। यो कुराहरू तपाईँलाई जुन दिन भेट्छ, जहाँ फेला पर्छ त्यो कागज, त्यो तिराउँछ तिराउँछ, त्यस्तो हुन्छ। अदालतमा तिराउने भनेको कसले भने बुझ्नु भएको छ नि, कुन निकायले हेर्छ त्यो हो, त्यति याद छ कि छैन मात्रै चेक गरेको होइन। त्यो तहसिल शाखाले अफिसर हुन्छ त्यहाँ होइन, तहसिल फाँटको, उहाँले नै हेर्ने हो मुद्दाको सम्पूर्ण लगत, त्यो समय समयमा पत्रचार गरेर हुन्छ अनि त्यहाँबाट तिराउँछ। हिंसाको प्रकृति, मात्रा, पीडितलाई पुगेको पीडा र पीडक तथा पीडितको आर्थिक तथा सामाजिक हैसियत समेतलाई विचार गरी मानसिक माफिकको क्षतिपूर्ति दिलाउने भनेको छ। क्षतिपूर्ति भन्ने छ। अहिले कानुनमा धेरै ठाउँमा क्षतिपूर्तिको व्यवस्था गरेको छ। हाम्रो अहिले यो जेनरल कोडमा हेर्नुभयो भने, जेनरल कोड बुझ्नुहुन्छ नि, जेनरल कोड सामान्य कानुन कसलाई भन्छ भन्दा होइन, अहिले हामी जेनरल कोड कसलाई भनिरहेछौँ? हो, त्यो संहिता हो। कतै गएर सामान्य कानुनमा के लेखेको छ हेर्नु एकचोटि भन्यो भने त्यो अर्को लागु औषध ऐनहरू नपल्टाउनु होला भनेको त्यो यो संहिताहरू जुन छ त्यो संहिताहरूमा के छ भनेको जेनरल कुरा त्यो हो। त्यो बाहेकको विशिष्टीकृत ऐनहरू, जस्तै यो ऐन विशिष्टीकृत ऐन भयो, घरेलु हिंसालाई टार्गेट गरेर आयो।
लागु औषधको ऐन भनेको विशेषीकृत ऐन भयो, लागु औषधलाई टार्गेट गरेरै आयो होइन। त्यो छुट्टै कामको लागि बनाएको ऐनहरू विशेषीकृत ऐन हो। सम्पूर्ण कुरा समेटेर ल्याएको यो संहिताहरू जुन छ त्यसलाई हामी सामान्य कानुन जेनरल कोड भनेर भन्छौँ। त्यो त्यहाँ हरेक ठाउँमा क्षतिपूर्ति क्षतिपूर्ति भनेको छ होइन। भिक्टिमोलोजी पढ्नुको कारण नै त्यही हो। भिक्टिमोलोजी कतिजनाले पढ्नु भएको छ होइन? कम्पलसरी छ? म पढ्ने बेलामा ऐच्छिकमा थियो कि, त्यही भएर भनेको ऐच्छिकै होला। अहिले के छ थाहा छैन। त्यही त के छ है, जे जे भए पनि अहिले बन्ने प्रत्येक कानुनहरू ओके, त्यो विषयलाई छोडिदिउँ, सबैजना पढिसक्नु भएको छ, जेसुकै होस् होइन, त्यो पढिसकेपछि सक्यो। अहिलेका हरेक कानुनहरू भिक्टिमोलोजीको पर्सपेक्टिभबाट आइरहेको छ भन्न खोजेको कि क्षतिपूर्ति पीडितलाई कसरी माथि बनाउने, पीडितलाई कसरी सेटिस्फ्याक्सन बनाउने, पीडितको स्वीकारोक्ति कसरी बनाउने भन्ने अर्थबाट अहिलेका हाम्रा कानुनहरू छन्। हाम्रा राज्यका निकायहरू पनि त्यही हिसाबले अनुसन्धान प्रक्रिया त्यही विवेकीय अधिकार हो। उसलाई के लाग्छ, मनासिब के देखियो उसलाई। अब मानव उपचार गराउनु भयो, उपचार गराउँदा के हुन्छ भन्दा प्रहरी कार्यालयमा छलफलमा बस्नु भएको छ कि छैन, जुनसुकै मुद्दाको कुरा गरेको, प्रहरी कार्यालयको छलफलमा यसो बस्नु, कुनै व्यक्तिलाई उपचार गराएको बिल हेर्नुभयो भने मनासिब माफी के हो बुझिहाल्नुहुन्छ। त्यहाँ एकजना कुरुवासम्मलाई त दिने भनेको छ, एकजना कुरुवा गयो, दुईजना कुरुवा, तिनजना कुरुवाको पनि बिल आएको छ। त्यहाँ मासु खान तपाईँलाई भनेको हुँदैन, तपाईँ पुरै एकदम रोस्ट खान थाल्नुहुन्छ, बिल रोस्टकै आएको हुन्छ होइन, त्यो पनि गर्न मिलेन होइन। एकजना व्यक्तिलाई सलाइन पानी चढायो भने एक दिनमा कति चढ्छ मानव अनुमान गरौँ न, धेरै भयो 4वटा, 11वटासम्मको बिल मैले फिर्ता गर्न लाग्छु। एक दिनको बिरामी एडमिट भएको एक दिन देखाउँछ, सलाइन पानीको बिल 11वटा छ, त्यो सम्भव छ? त्यो मनासिक माफी होइन भन्न खोजेको क्या, त्यति बुझ्यो भने बुझ्छ। अनि त्यसलाई के प्रहरी लाएर त्यो अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टलाई बोलाएर एउटा प्राइभेट अस्पताल पैसा फिर्ता गर्न लाग्यो, पैसा तिरियो, पहिले पैसा तिर्नै पर्ने निस्किनै दिँदैन। अस्पतालहरू त यस्तो भयो भने निस्किनै दिँदैन, अहिले त्यो लास पनि राखिदिन्छ भित्रै। अनि मानवीय संवेदना कति छ भन्ने कुरा अब त्यतिले बुझिन्छ होइन। अनि बिल तिर्ने, बिल राख्ने, प्रहरीलाई खबर गर्ने, त्यसलाई बोलाउने, ल यसको पैसा तिर्ने, नभए यसको जस्टिफाई गर, जस्टिफाई त गर्न सक्नु पऱ्यो नि। हो, त्यो जस्टिफाई गर्नु नै मनासिब माफी हो। उसलाई कति परेको छ छैन भन्ने हेरेर गर्ने है, त्यो अनुसारको क्षतिपूर्ति तिर्नलाई दिने हो। तिर्ने भनेको फेरि पीडकबाटै हो है, यो ल्याउने भनेको पीडकबाटै हो। अब सेवा केन्द्र हेरौँ। सेवा केन्द्र के हो होइन? सेवा केन्द्रको अन्तिम उद्देश्य भनेको पीडितलाई सुरक्षित बनाउने। पीडितलाई सुरक्षित बनाउनको निम्ति राज्यले सरकारी निकायले खोलेका एउटा केन्द्र हो, त्यसलाई सेवा केन्द्र भन्छ। फेरि यो सरकारी निकायले भनिसक्दा प्राइभेट पनि हुन्छ है, तर यो मैले किन राज्यले भन्यो भने प्राइभेट संस्था पनि कुनै न कुनै आधारमा राज्य हो, त्यसमा सहमत हुनुहुन्छ? कानुन सम्मत दर्ता गरे हो नि त, कानुन बमोजिम दर्ता गरे हो नि, त्यही भएर त्यो पनि राज्य हो क्या। त्यो त्यसरी हामीले अघि व्यक्तिको प्रकार पढाएको थियौँ नि होइन, प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति त्यही हो कुरा। त्यही भएर राज्य जहाँ पनि इन्भल्भ छ, स्टेक होल्डरहरू फरक फरक हुन सक्छन्। पूर्ण स्वामित्वको सरकार हो कि राज्य हो, सरकारी निकाय हो कि अर्धस्वामित्वको हो कि पुरै प्राइभेट भए पनि अल्टिमेट के हो भन्दा त्यो राज्यको कानुनलाई स्वीकार गरेर बसेको हो, त्यो कारणले त्यो पनि पर्छ। अब हेर्नु, नेपाल सरकारसँग समन्वय गरी प्रदेश सरकार र स्थानीय तहले आवश्यकता अनुसार सेवा केन्द्र, त्यो दफा 11 होला जस्तो लाग्छ है, सेवा केन्द्र खोल्न सक्ने छ भन्ने व्यवस्था गरेको छ। कसले खोल्न सक्ने भयो? नेपाल प्रदेश सरकारले पनि खोल्न सक्ने भयो, स्थानीय तहले खोल्न सक्ने भयो र नेपाल सरकारसँग समन्वय गरी भने नेपाल सरकारले आफै पनि खोल्न सक्ने। प्रदेश सरकारले खोल्यो भने पनि नेपाल सरकारसँग समन्वय गर्नु पर्यो, स्थानीय तहले खोल्यो भने पनि नेपाल सरकारसँग समन्वय गर्नु पर्यो र कुनै निजी तरिकाले खुल्यो वा सामाजिक तरिकाले खुल्यो भने पनि नेपाल सरकारले खोल्न सक्ने भयो एउटा पाटो। अर्को पाटो नेपाल सरकारले खोलेको प्रदेशलाई पनि हस्तान्तरण गर्न सक्ने भयो, स्थानीय तहलाई पनि हस्तान्तरण गर्न सक्ने भयो। उसले आफू खोल्न नसके पनि यदि नेपाल सरकारले खोल्छ र प्रदेश सरकारले चलाउन चाहन्छ, उसले आफू लिन चाहन्छ भने हस्तान्तरण गर्न सक्ने भयो।
स्थानीय तहले पनि म चलाउँछु भन्यो भने स्थानीय तहलाई पनि हस्तान्तरण गर्न सक्ने अवस्था हुन्छ। स्थापना गरेका वा सेवा केन्द्रलाई प्रदेश सरकार वा स्थानीय तहले सञ्चालन गर्ने गरी हस्तान्तरण गर्न सक्नेछ। कुनै संस्थाले तोकिए बमोजिमको स्वीकृति लिई भनेको त्यही हो, कानुन बमोजिमको स्वीकृति लिई स्थापना र सञ्चालन गर्न सक्नेछ। अनुगमन प्रदेश र सरकार र स्थानीय तहले गर्छ। अहिले हामी सबै कुरामा प्रदेश र स्थानीय तह क्यापेबल हुनुपर्छ भन्ने कानुन संविधानको मकसद हो। हामी आन्दोलन के गरिरहेछौँ भने प्रदेश हटाउनुपर्छ, धेरै ठाउँमा आवाज उठ्न थालेको सामान्य जीवहरूबाट पनि हो। त्यो के हो के होला त्यो पछिका कुरा हुन्, जे होला त्यसैमा हामी पढाउँला, त्यही बुझाउँला। र यो यसले के भन्छ भने प्रदेश सरकार अनुगमनको जिम्मेवारी प्रदेश सरकार र स्थानीय तहले लिनुपर्छ, किनभने त्यो ठाउँमा सबै निकायहरू नेपाल सरकार सधैँ पुगिराख्नुपर्छ, नेपाल सरकारका अधिकारी सधैँ पुग्ला भन्ने छैन। त्यहाँको समस्या के छ, कसरी छ, त्यो त्यहीँ बुझेर त्यहीँ अनुगमन गरिदिनुपर्छ र त्यसको रिपोर्टिङ माथिल्लो लेभलमा वा जसले सञ्चालन गर्दैछ त्यसलाई गरिदिनुपर्छ। प्रदेश सरकारले सञ्चालन गरेकोलाई मात्रै प्रदेश सरकारले अनुगमन गर्ने भन्ने होइन, नेपाल सरकारले सञ्चालन गरेकोलाई पनि प्रदेश सरकारले अनुगमन गरेर रिपोर्ट चाहिँ माथि पठाइदिन सक्छ वा नेपाल सरकारलाई पठाइदिन सक्छ। स्थानीय तहमा पनि त्यही हो है। सेवा केन्द्रले आवश्यकता अनुसार पीडितलाई कानुनी सहायता र अघि जे जे कुरा थियो मनोविमर्श सेवाहरू, मनोवैज्ञानिक सेवा, आर्थिक सहायता लगायत उपलब्ध गराउन सक्छ भनेको सेवा केन्द्रले पनि आर्थिक सहायता उपलब्ध गराउन सक्छ है। र डाक्टरहरू खोज्नु पर्यो भने सेवा केन्द्रले पनि उपलब्ध गराइदिन सक्छ। यो किन भनिरहेछ भने कहिलेकाहीँ पीडित यो सेवा केन्द्रमा गएर बसेको अवस्था पनि हुन्छ के। मानव पीडितलाई अघि के भन्यो, पीडकलाई बाहिर पठाउने भन्यो, पीडकलाई तपाईँ बाहिर पठाउनु भयो र पनि पीडित त्यहाँ घरमा बस्न सक्ने अवस्था छैन भने त्यसलाई के गर्छ, सेफ हाउस जसलाई भन्छौँ नि, खास गरी वरेकसँग रिलेटेड साथीहरू जो हुनुहुन्छ उहाँ यदि कोही हुनुहुन्छ भने यो सेफ हाउसको प्रचलन वरेकले ल्याएको है, महिला पुनर्स्थापना केन्द्र भन्छ होइन त्यसलाई नेपालीमा। वरेकले सेफ हाउसको परिकल्पना ल्यायो। अहिले केही राज्यले पनि त्यो सेफ हाउसमा लगानी गरिरहेको छ, स्थानीय तहहरूले लगानी गरिरहेको छ। पीडितहरूलाई सेफ हाउसमा ल्याएर राख्ने ठाउँ हो, त्यसलाई सेवा केन्द्र भन्ने यो कन्सेप्ट हो। अब वरेकले गर्यो भने महिलालाई ल्याएर राख्छ, किनभने वरेकको त एकदम कार्य पिओआर त महिलाप्रति ऊ हो नि त, महिलालाई न्याय दिलाउनुपर्छ, महिला भिक्टिमलाई सुरक्षित बनाउनुपर्छ भन्ने हो। योमा सबै आउने भयो है। त्यसपछि आर्थिक तथा अन्य सहयोग सेवा कोषबाट पनि हुन्छ। अब यो सेवा कोषबाट हुन्छ भनेपछि हामी माथि सेवा कोष पढ्दै पढेनौँ, यो तल छ भन्ने बुझ्नु है। यो सेवा कोष भन्ने छ किनभने यो सेवा केन्द्र सञ्चालन गर्नलाई आवश्यकता त पर्छ, पैसा आवश्यकता पर्ला, पैसा कहाँबाट ल्याउने होइन, त्यो सेवा कोष कसरी सञ्चालन हुने, बजेट कहाँबाट आउने कुराहरू सेवा कोषमा छ। त्यो सेवा कोषबाट पनि आर्थिक सहायता र अन्य सहयोगहरू ल्याउन सक्छ। अब यो सेवा कोष कसरी सञ्चालन हुन्छ त भन्दा प्रदेश सरकारले आफ्नो स्रोतबाट पनि गर्न सक्छ यदि प्रदेशले सञ्चालन गर्छ भने, स्थानीय तहले गर्छ भने स्थानीय तहले आफ्नै स्रोतबाट पनि गर्न सक्छ है। सञ्चालन गर्दा नेपाल सरकारले गर्यो भने नेपाल सरकारले आफ्नो कोष गरिहाल्छन्। तर कोषमा रहने रकमहरू चाहे प्रदेशले सञ्चालन गरोस्, चाहे स्थानीय तहले सञ्चालन गरोस् वा हाम्रो नेपाल सरकारले केही रकमहरू त्यसको लागि छुट्याइदिएको हुन्छ। पहिले महिला तथा बालबालिका कार्यालय थियो होइन जिल्लामा, अहिले त्यो महिला तथा बालबालिका कार्यालयलाई स्थानीय तहमा गाभेर पठाइदियो, त्यहाँका कर्मचारीहरू सबै स्थानीय तहमा गएको छ, ती बजेटहरू स्थानीय तहमै छ, त्यतैबाट पनि आउँछ है। महिलासँग सम्बन्धित सेवा कोषका केही रकमहरू त्यहाँबाट पनि आउँछ। नेपाल सरकारले अनुदानमा पनि रकमहरू पठाइरहेको हुन्छ होइन, सशर्त अनुदान अर्को बुझ्नुभयो होला, स्थानीय तहसँग अलिक बढी रिलेटेड कुराहरू पैसा नेपाल सरकारले पनि पठाउँछ। कुनै स्वदेशी वा विदेशी सङ्घ संस्था र व्यक्तिले पनि म सहयोग गर्छु भन्यो भने यसको हिजोको उसमा पनि र जहाँ पनि हिजोकोमा पनि भनेको थियो नि, राज्यलाई सहयोग गर्ने किसिमका विदेशीहरू आएर बस्यो भने त्यसलाई कस्तो भिजा दिने भनेको थियौँ। हो, त्यसरी आउने व्यक्तिहरू पनि यस्ता क्षेत्रहरूमा लगानी गरिरहेको हुन्छ। त्यही भएर विदेशी सङ्घ संस्थाबाट पनि वा विदेशी व्यक्तिहरूबाट पनि राज्य यदि उसँग लिनु उपयुक्त ठान्छ भने त्यो लिएर त्यस्तो रकमहरू त्यहाँ राखिदिए हुन्छ। र अन्य स्रोतबाट प्राप्त रकमहरू पनि, अन्य स्रोत भनेको बुझिहाल्नुभयो, जुनसुकै तहबाट जसरी पनि आउन सक्ने भयो, तर त्यो रकम चाहिँ फेरि भ्यालिड हुनु पर्यो है। भ्यालिड रकम मात्रै जम्मा गर्न पाइन्छ। जग्गा कारोबार गरेर आउनुभयो, अनुशासन पैसा कमाउनु भयो, त्यो लगेर म त्यहाँ राखिदिन्छु भन्न पाइँदैन। राज्यका हरेक कोषमा हुने रकमहरू भ्यालिड हुन्छ, त्यो भ्यालिड रकम मात्रै हुन्छ, नभए सम्पत्ति शुद्धिकरणतिर जान्छ। त्यो बुझ्नुभएकै छ कुरो होइन। यहाँ आउने रकम भ्यालिड व्यक्तिले भ्यालिड तरिकाले कमाएको रकम हुनु पर्यो। अब संरक्षण अधिकृतको व्यवस्था गरेको छ यसमा। प्रत्येक स्थानीय तहले एकजना संरक्षण अधिकृत तोक्नुपर्छ, राख्नुपर्छ भनेको छ। राख्न त कहाँ राख्छ, अहिलेसम्म दरबन्दी पनि क्रिएट भएको छैन, तोक्ने काम चाहिँ गर्छ है।
तोक्ने काम चाहिँ गर्छ। त्यहीँ भएका कुनै अधिकृतलाई संरक्षण अधिकृतको पनि जिम्मेवारी दिएर त्यो काम गराउँछ। त्यो संरक्षण अधिकृतको काम के हो भन्दा त्यो स्थानीय तहमा हुने घरेलु हिंसासँग मुद्दाहरूको तथ्याङ्क अद्यावधिक गर्ने, पीडितहरूले न्याय पायो कि पाएन भन्ने कुरा मोनिटरिङ गर्ने, हिंसा हुन नदिनको लागि चाल्नुपर्ने कदमहरू चाल्ने भन्ने कुरा यो संरक्षण अधिकृतले गर्नुपर्ने हो स्थानीय तहमा। त्यही भएर स्थानीय तहमा गएर घरेलु हिंसासँग सम्बन्धित मुद्दामा प्रमुख प्रशासकीय अधिकृतलाई खोज्नुभन्दा सिधै गएर प्रमुख प्रशासकीय अधिकृतलाई तपाईँको संरक्षण अधिकृत को हो भनेर खोज्नुभयो भने उहाँहरू अल्मलिनुहुन्छ, किनभने तोकिएकै हुँदैन हो। त्यो भएर तपाईँ प्रमुख प्रशासकीय अधिकृत खोज्नुभयो भने उसले काम चाहिँ सबै गरिदिन्छ, संरक्षण अधिकृत तोकिँदैन। तर तपाईँले संरक्षण अधिकृत खोज्नुभयो भने काम पनि हुन्छ, संरक्षण अधिकृत पनि तोकिन्छ। त्यो आफ्नो आफ्नो काम स्टाइल कि त्यसरी गर्नु भने संरक्षण अधिकृत को हो घरेलु हिंसा हेर्ने भनेर खोज्नुभयो भने ए मैले त तोकेकै रहन्छु भनेर उहाँले तोक्नतिर अगाडि बढ्छ, तपाईँको काम पनि हुन्छ। होइन सिधै प्रमुख प्रशासकीय अधिकृतलाई काम गराउनु भयो भने पनि हुन्छ, तर हामीले संरक्षण अधिकृत बनाउनुपर्छ भन्नेतिर पनि अभियान लानुपर्छ। यो लग्यो भने मात्रै ऐनको मकसद कार्यान्वयन हुन्छ र सजिलो पनि हुन्छ, उसले आफ्नो जिम्मेवारी पनि बोध गर्छ। हामी त्यतातिर अगाडि बढ्नु जरुरी छ। हिंसा नियन्त्रण र पीडितको संरक्षण मैले बुझिहालेँ, यसले काम गर्नुपर्ने के के हो मैले भनिसकेको छु। अब निःशुल्क कानुनी सहायताको यसमा व्यवस्था छ। निःशुल्क कानुनी सहायता भनेको जिल्ला कानुनी सहायता समितिले दिने हो, यो बुझ्नु भएको छ नि। जिल्ला कानुनी सहायता समिति हुन्छ प्रत्येक जिल्लामा, त्यो जिल्लाले निःशुल्क कानुनी सहायता उपलब्ध गराउँछ। निःशुल्क कानुनी सहायताको अर्थ के हो भन्दा पीडितलाई यदि कानुनी व्यक्तिहरू लाइसेन्स पास गरिसकेपछि तपाईँहरू जस्तो व्यक्तिहरूले गर्नुपर्ने आवश्यकता भयो भने त्यति बेला यसको रकमहरूको व्यवस्थापन गर्ने वा तपाईँहरू नै निःशुल्क कानुनी सहायता समितिमा हुनुहुन्छ भने गएर वकालत गर्ने, त्यति हो कुरो है। त्यो कसले गर्छ भन्दा निःशुल्क कानुनी सहायता समिति मार्फत निःशुल्क कानुनी सहायता हुन्छ भन्ने बुझ्दा हुन्छ। मुद्दा नेपाल सरकारवादी हुने भनेको छ, भनेको अनुसूची 1 बमोजिम हुन्छ है। यो अनुसूची 1 बमोजिम भएपछि प्रहरीले अनुसन्धान गर्छ भनेका छौँ, माथि स्थानीय तहले स्थानीय तहले पनि अनुसन्धान गर्न पाउने भनेको छ होइन। तर यसमा हामीले बुझ्ने यति मात्रै हो कि यो अनुसूची 1 भित्रको मुद्दा हो, अदालतमा जान्छ है। अदालतमा गयो भने पनि अनुसूची 1 मा हुनु भनेकै अनुसन्धानका प्रक्रियाहरू सबै हो है। अब हजुर हजुर केही छैन। अब सजायमा हेरौँ है। सजायमा के छ भन्दा यो फेरि यो दोहोरियो, यो भयो भने के भन्छ भने प्रचलित कानुन बमोजिम नै हुन्छ। यो जस्तै अङ्गभङ्ग भयो भने सिधै अदालतमा गएर मुद्दा दर्ता हुने हो, त्यसमा त क्लियर हुनुहुन्छ नि। अङ्गभङ्ग भयो भने कसैले कुटपिट गरेर कुनै व्यक्तिलाई अङ्गभङ्ग गरिदियो वा कसैको हात खुट्टा भाँच्यो भने प्रहरी कहाँ गइराख्नु पर्दैन है। प्रहरी कहाँ किन जाने भने फेरि अपराध नगरोस् भनेर प्रहरीकोमा जाने हो। त्यसलाई तत्काल रोक्नलाई वा कुटपिट गरेको गरे गरिदियो भने त त्यहाँ प्रहरीलाई बोलाउनै पर्यो होइन। हामी सक्यौँ भने हामीले नै त्यहीँ छुट्याइदिए पनि भयो, अस्पताल पठाइदियो, नभए सकभर हामी किन बिचमा पर्न जानु, तिमी बिचमा किन आयो भनेर पनि झगडा गर्न थाल्छन्। त्योभन्दा राम्रो पुलिसलाई बोलाइदियो, सकियो, एउटा पाटो। अर्को भनेको त्यो हात खुट्टै भाँचिसक्यो भने प्रहरीले मुद्दा दर्ता गर्दैन है। यदि प्रहरीमै मुद्दा दर्ता गराउनुहुन्छ भने त्यो मेलमिलाप बाहेक अर्को उपाय छैन। प्रहरीले मेलमिलाप गराइदियो, यसलाई त हात बाँचेको थियो त्यही पनि पुलिसले मेलमिलाप गराइदियो, हाम्रो निवेदनै दर्ता गरेन भन्न पाउँदैन। अब हामीले पाउँदैन, किनभने त्यो अङ्गभङ्गको मुद्दा सिधै अदालतमा लाग्ने हो, पुलिसमा लाग्दै लाग्दैन। र हामी जस्तो मान्छेले त्यो भन्नु हुँदैन, सुहाउँदैन पनि भन्न खोजेको मैले है। र त्यो बाहेकको अरू कुरा हो भने त सुहायो, भन्न पाइयो, त्यो के छ कानुनले त्यो अनुसार। तर अङ्गभङ्ग मात्रै हो र त्यसको मुद्दा चलाउनु पर्ने छ भने पुलिसले गएर मुद्दा चलाइदिएन, मेरो मुद्दा दर्ता गरिदिएन, जाहेरी दर्ता गरिदिएन भन्नु राम्रो होइन, किनभने त्यो मुद्दा उसले हेर्नै मिल्दैन है। अर्को तेजाब बाहेक अन्य रासायनिक पदार्थहरूको विषयमा छुट्टै कानुन छ, प्रचलित कानुन, त्यही बमोजिम हुने भयो। र माथिको बाहेक अन्य घरेलु हिंसा गरेमा है, अब त्यसपछि के भयो भने हामीले पढेका कुराहरू जुन छ त्यो घरेलु हिंसा भयो भने 3000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिमाना हुन्छ है। अनि 6 महिनासम्म कैद हुन्छ। यो याद गर्नलाई यो 3000 को इन्टु 2 गर्नुभयो भने 6 वर्ष भयो है। कहिलेकाहीँ त्यसरी पनि घोक्नुपर्ने हुन्छ पास गर्नलाई। अनि त्यसको पछि आउनुभयो भने अब 3000देखि 25,000 रुपियाँसम्म छ, 6 महिनासम्म कैद छ। उद्योग र दुरुत्साहन गर्नेमा लगभग सबै ठाउँमा आधा छ होइन, मतियारलाई आधा भने जस्तै यसमा उद्योग दुरुत्साहन गर्ने वा मतियार हुनेलाई मुख्यलाई हुने सजायको आधा हो है।
मुख्यलाई हुने सजायको आधा भन्नुको अर्थ त्यहाँ यदि कोही दुईजना मान्छे छ, मुख्यलाई 3 वर्ष मानौ 3 वर्ष भयो, सहायकलाई 2 वर्ष भयो भने म 2 वर्षको आधा गर्न पाइँदैन। त्यो हरेक ठाउँमा त्यही भनेको छ है, मुख्यलाई हुने सजायको आधा भनेको छ। त्यही भएर दुईजना पऱ्यो भने दुईजनाको फरक फरक सजाय हुन्छ नि, मुख्य कसलाई मानेको छ, बढी कसलाई सजाय गरेको छ, त्यसको आधा हुने हो है। पटक्कै पछिलाई दोबर हुनै जाने भनेको छ। पटक्कै पटक्कै बुझिहाल्नुहुन्छ, पटक्कै कस्तो कन्डिसनमा मान्ने भन्ने कुरा जेनरल कोडले क्लियर गरिसकेको छ, त्यहाँ हेर्नु होला। त्यो पटक्कैलाई दोबर भनेको छ। अनि सार्वजनिक जवाबदेहीको पदमा बहाल रहने व्यक्तिहरूलाई 10% थप गरेर सजाय गर भनेको छ। मैले अघि भनेको थिएँ नि, सार्वजनिक पदमा बहाल रहेको व्यक्ति भनेको सरकारी कर्मचारी मात्रै होइन है। तपाईँहरू एउटा एडभोकेटको लाइसेन्स पास गरेर बनिसकेको व्यक्ति पनि सार्वजनिक पदै हो क्या। अनि त्यस्तो व्यक्तिहरू इन्भल्भ भएको घरेलु हिंसामा यदि सजाय गर्ने अधिकारीलाई है, सजाय गर्ने अधिकारीलाई ऊ सार्वजनिक पद हो भन्ने डिफाइन गर्छ, उसलाई त्यो लाग्छ भने त्यसमा थप 10% जरिमाना सजाय गर्न सक्ने अवस्था हुन्छ। त्यो हजुर पटक्के भन्नुको त्यही हो, एकचोटि घटना गर्यो फेरि त्यो व्यक्ति त्यही अपराध गर्यो, दोस्रो पल्ट फेरि त्यही अपराध गर्नु हो क्या, हो फेरि बढ्दैन हो, दोबर हुँदै जाने हो, अन्तिमको अवस्थाको दोबर हुने हो क्या त्यो। अब त्यसपछि आफ्नो पत्नी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, नाबालक वा गर्भवती महिला विरुद्ध कसुर गरेमा 10%। यो भनेको के हो भने सार्वजनिक जवाबदेही पदमा रहेको व्यक्तिले है यस्तो अवस्थाका नागरिकहरूलाई हिंसा गर्यो भने त्यो के हुन्छ, 10% जरिवाना हुन्छ, थप हुन्छ भनेको। अब यो आफ्नो पत्नी भनेको छ, घरको अर्को सदस्यलाई गर्यो भने हुँदैन भन्ने होइन है, यसलाई अन्डरलाइन गरेको छ। त्यो ऐनमा हेर्नुभयो भने यसलाई अन्डरलाइन गरेर विशेष प्राथमिकता दिएको छ। तर घर सार्वजनिक पदमा भएको व्यक्तिले घरेलु हिंसा गर्यो भने 10% जरिवाना हुन्छ, सिधा बुझ्दा हुन्छ है। यो अन्डरलाइन गरेर अलि बढी फोकस गरेको हो र यो मात्रै होइन है। अदालतको आदेश पालन नगरेमा 2000 देखि 15,000 रुपियाँसम्म जरिवाना वा 4 महिनासम्म कैद हुन्छ। यो अदालतले आदेश गर्यो भने कुन आदेशलाई मान्ने त? अब कैदको आदेशलाई मान्ने हो कि कैद तोकिसकेपछि, जरिवाना तोकिसकेपछि त्यो दिनै पर्यो, त्यो आदेश पालना नगर्ने कुरै हुँदैन, त्यो सकिहाल्यो। भनेको यो के भन्न खोजेको भने माथि जुन संरचनात्मक आदेशहरू जुन भनेको छ नि त्यो हो क्या। घरभन्दा बाहिर जा, त्यसलाई लगाउन गर्छ, पैसा तिर जुन भनेको छ नि, उपचारका खर्चमा तिर, जुन आदेशहरू गरे स्थानीय तहलाई पीडकले दिन सक्ने अवस्था छैन, तिमीले तिर्देऊ जुन भनेको छ नि, त्यो पछि असुल उपर गराऊ भनेको छ। त्यस्ता किसिमका आदेशहरू जुन छ त्यो आदेश पालन नगरेको अवस्था देखियो भने 2000 देखि 15,000सम्म रुपियाँ जरिवाना वा 4 महिनासम्म कैद वा दुवै, सबै ठाउँमा दुवै छ है, वा वा छ, र छैन। त्यही भएर घरेलु हिंसातिर र आयो भने सिधै हटाइदिनु न, सकिगयो कुरा। हिजो उसमा पनि भनेको थिएँ मैले, अध्यागमन ऐनमा पनि भनेको थिएँ, यदि भोलि भयो भने कार्यस्थल एवं दुर्व्यवहारमा पनि भन्छु भनेपछि भोलि त्यही हो कुरा। र आयो भने सिधै हटाइदिएर अर्कोतिर अगाडि बढ्नु, त्यसपछि अङ्क मात्रै छुट्याउन बाँकी रह्यो नि त, 2 महिना हो कि 4 महिना हो, 2 वर्ष हो कि 4 वर्ष छुट्याउनु मात्रै बाँकी रह्यो नि त, त्यो अटोमेटिक क्लियर भइहाल्छ कि त्यसरी हेर्नु हो भने। अब आयो यो हदम्याद, अघि सरले सोध्नु भएको थियो, हदम्याद भनेको यसको 90 दिन हो। घरेलु हिंसा भएको, हुन लागेको, भइरहेको जुन छ त्यो थाहा पाएको मितिले 90 दिनभित्र उजुरी दिन सक्ने भन्ने हदम्यादको व्यवस्था गरेको छ। अब यसको अर्को कुरा के छ भन्दा संक्षिप्त कार्यविधि 2028 पढ्नु भएको छ? कसैले पढ्नु भएको छ? पढ्नु भएको छैन भने आजै गुगलबाट डाउनलोड गरेर पढ्नु होला। संक्षिप्त कार्यविधि ऐन 2028 भन्ने छ, त्यसमा त्यो धेरै ऐनमा संक्षिप्त कार्यविधि अनुसार हुने भनेको छ है। हजुर, यसको प्रक्रिया संक्षिप्त कार्यविधि अनुसार हुने भनेको छ। त्यो भनेको के हो भन्दा कति चाँडो मुद्दालाई टुङ्ग्याउने भन्ने विषयहरू त्यहाँ कसरी छ, कुन मुद्दामा छ भन्ने कुरा छ। त्यो कारणले संक्षिप्त कार्यविधि ऐन 2028 पढ्नु होला। यसको पनि कार्यविधि संक्षिप्त कार्यविधि अनुसार हुने भनेको छ। घरभित्रको समस्या भएकोले धेरै लामो समय मुद्दा लानु मिलेन होइन, घरमा महिला बालबालिका परेको हुनसक्छ, त्यही भएर त्यसलाई धेरै लानु हुँदैन। अब महिला बालबालिकालाई जोड्ने बित्तिकै अर्को कुरा के हुन्छ भने बन्द इजलासभित्र हुन्छ, यसलाई पनि बन्द इजलासभित्रकै कुरा हो, यसमा क्लियर भनेको छ बन्द इजलासभित्र हुन्छ। त्यसो भए बन्द इजलासभित्र को को बस्न पाइन्छ भन्ने कुरा कतिको थाहा छ भन्नु त?
सम्बन्धित मान्छे मात्रै।
नजिकको मान्छे भनेको छ त्यहाँ, अभिभावक पनि भनेको छैन। के छ भन्नु? संरक्षक पनि छैन ल भन्नु। हजुर, हो, त्यही भएर मैले त्यो छैन भने नि। अदालतले अनुमति दिएको व्यक्ति हुन्छ र कहिले काहीँ के हुन्छ भने पीडितले स्वीकार गरेको व्यक्ति हुन्छ। त्यही भएर सम्बन्धित मान्छे भनेको त पीडितले स्वीकार नगरेको व्यक्ति पनि सम्बन्धितै हो होइन र? अभिभावकलाई अभिभावक पनि नहुन सक्छ नि, अभिभावकै पीडक हुन सक्छ नि। अभिभावक भनिदिनु भयो भने अभिभावकै पीडक हुन सक्छ। घरभित्र कुरा गर्दैछौँ हामी, त्यही भएर त्यो क्लियर रूपमा त्यो संक्षिप्त कार्यविधिमा छ है, त्यो पढ्नु होला। बन्द इजलास भन्ने कुरा धेरै ठाउँमा छ, बन्द इजलास भन्ने कुरा धेरै ठाउँमा काम पनि लाग्छ। तपाईँ आफै काम गर्दै गर्दा पनि बन्द इजलासको काम लाग्छ, तपाईँ पीडित हुनुभयो भने बन्द इजलासको काम लाग्छ, तपाईँ समुदायमा वकालत गर्नुभयो भने यो कानुनी वकालत नगरिकन अर्को वकालत पनि हुन्छ है। यो वकालत भनेको कानुनी वकालत हो। त्यसपछि अभियन्ताहरू पनि वकालतै गर्छन् नि त, तर उहाँहरूको त्यो वकालत फरक हो, एडभोकेसी फरक हो, एडभोकेट फरक हो होइन। त्यो कुराहरू छ। त्यो एकदम संक्षिप्त कार्यविधि ऐन 2028 चाहिँ पढ्नु नै होला। आज पनि त्यो छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार पनि त्यही संक्षिप्त कार्यविधि ऐन भनेको छ। महिलासँग रिलेटेड धेरै मुद्दामा संक्षिप्त कार्यविधि भनेको छ। बालबालिका ऐनमा पनि संक्षिप्त कार्यविधि ऐन भनेको छ। त्यही भएर त्यो ऐन चाहिँ एकचोटि पढ्नुभयो भने त्यो बन्द इजलासमा को को बस्छ भनेर सोचिराख्नु पर्दैन। धेरै ठाउँमा छ नि त बन्द इजलासमा हुने भनेर, अनि धेरै जति ठाउँमा छ त्यतिचोटि पढ्नु त परेन, मुद्दा अनुसारै थाहा पाइहाल्नुहुन्छ यो बन्द इजलास हो कि के हो भन्ने भनेर। त्यही भएर त्यो हेर्नु होला। अर्को यो प्रचलित कानुन बमोजिम मुद्दा चलाउन बाधा नपर्ने भनेको कुरा त्यही हो, अघि पनि सरले सोध्नु भएको थियो। यदि प्रचलित कानुनमा अर्कै कुरा छ, विशिष्टीकृतमा अर्कै कुरा छ र त्यो प्रकारको अपराध हो भने यो अनुसार मुद्दा चलाउन कुनै बाधा पुग्दैन। प्रचलित कानुन बमोजिम हुने भन्ने कुरा त्यही हो। नियम बनाउने अधिकार नेपाल सरकारसँग हुन्छ यसको विषयमा। यो यति हो विषयवस्तु चाहिँ। यो घरेलु हिंसामा केही कुरा छ भने हजुरहरूलाई केही कुरा बुझ्नुपर्ने वा यो ऐनसँग, हिजोको ऐनसँग वा अर्कै कुरा केही यसो छलफल गरौँ जसले हाम्रो फेरि अरूमा असर गर्दैन भन्ने छ भने, समय छ भने गर्न मिल्छ। हजुर, मैले त्यो हिजो भनेको थिएँ। हो हो, हिजै भनेको थिएँ त्यो कुरा। आवासीय भिजा जुन छ, रेसिडेन्सियल भिजा जसलाई भन्छ, जुन ख्यातिप्राप्त व्यक्तिहरूलाई, पेन्सन रिटायर भएका व्यक्तिहरू नेपालमा बस्न चाह्यो भने त्योबाट नेपाल सरकारले केही लाभान्वित हुने अवस्था आयो भने त्यस्तोहरूलाई दिन्छ। पहिलोचोटिको लागि गृह मन्त्रालयको अनुमतिले मात्रै त्यो भिजा जारी हुन्छ। त्यसपछि रिन्यू गर्ने कामहरू अध्यागमन विभागले गर्छ। हिजो पनि भनेको थिएँ मैले। अरू केही छ? शरद भेषवाकर कुन हो? शरद भेषवाकरको नागरिकता कुन छ हेर्नु भएको छ? हेर्नु, गुगलतिर सर्च गर्नु भने मैले नामै भनिदिएँ।
सर, क्वेसन आज अनलाइनमा सार्वजनिक पदमा रहेको व्यक्तिले मर्यादा विपरीत कसुर गरेमा जुनसुकै कसुरमा पनि थप 10% सजाय हो सर भन्नुभएको छ।
त्यस्तो छैन होइन, कानुनले मैले अघि भने विशिष्टीकृत कानुनले छुट्टै छुट्टै व्यवस्था गरेको छ है, ठाउँ बढी पनि छ, त्यो कानुन अनुसारै हुने भयो। त्यो कानुनले के भनेको छ त्यो अनुसार हेरौँ। हामी अहिले घरेलु हिंसा हेर्दैछौँ। घरेलु हिंसामा सार्वजनिक पदमा काम गर्ने व्यक्तिहरू, सार्वजनिक पदमा बहाल रहने व्यक्तिहरूले घरेलु हिंसा गर्यो भने 10% थप हो।
कार्यालयमा हुने यौनजन्य हिंसाको बारेमा पनि क्लास हुन्छ होला है भनेर भन्नुभएको छ।
कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको विषय हाम्रो सिलेबसमा छ। सकेसम्म अब यो क्लास सकेपछि ज्ञानपुञ्जले डिसाइड गर्ला, मैले भन्ने विषय भएन।
हुन्छ होला। ए ओके,
ज्ञानपुञ्जले डिसाइड गर्यो भने कोही न कोही आएर त्यो क्लास लिनुहुन्छ।
हुन्छ हुन्छ म्याम, हुन्छ। प्रश्न पनि भन्दै एन्सर भनौँ न। हुन्छ हुन्छ, प्रश्न नि भन्छौ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ, उतिखेरको उतिखेर प्रश्न अरूको प्रश्न देखाइदिन नि समस्या हुन्छ।
होइन, प्रश्नको विषयमा मलाई एमसिक्यू कुरा गर्नुभयो होला। एमसिक्यूकै कुरा हो भने म एमसिक्यू बनाएर पनि पठाइदिन्छु। अघिल्लो सेसनहरूमा पनि केही एमसिक्यूहरू बनाएर पठाएर त्यो एप्समा पनि राखिएको छ।
त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले एमसिक्यू पठाइदिएँ भने त्यहाँबाट पनि हेर्नु होला। त्यसमा दुविधा आयो भने, मैले हिजो पनि भनेको थिएँ, दुविधा आयो भने कन्ट्याक्ट ज्ञानपुञ्ज मार्फत मेरो वाट्सएपमा कन्ट्याक्ट गर्न, मेरो विषयसँग सम्बन्धित विषयमा गर्न पायो है।
यहाँ बसन्त सरले ह्यान्ड रेज गर्नुभएको थियो। सर, हजुरको क्वेरिज डिल भइसक्यो हो कि के हो? एकचोटि हजुरले ह्यान्ड रेज, के क्वेरी छ भने ह्यान्ड रेज गर्नु न है।
मैले उदाहरण भनेको
बसन्त सर, हजुरलाई मैले अनम्युट गरिदिएको छु।
यो इक्जाम्पल दिएको थिएँ कुनै मुद्दामा।
सर, यहाँ।
हजुर।
सर नमस्कार सर, गुड मर्निङ।
नमस्ते हजुर, good morning.
Sir, last year चाहिँ क्वेसन मोडलहरू पनि यसो प्र्याक्टिस गराउनु भएको थियो, योचोटि पनि गराइदिँदा राम्रो हुन्थ्यो। कस्तो कस्तो खालको क्वेसन आउँछ योमा?
हो, मैले त्यही कुरा भने अघि, क्वेसन मोडेल बनाएर म पठाइदिन्छु।
हजुर हजुर।
अनि त्यसपछि हजुरहरूले त्यहाँबाट हेर्नु, एन्सर पनि पठाइदिएको हुन्छु। होइन, त्यस्तो गाह्रो भयो भने ज्ञानपुञ्जसँग छ वा मलाई सम्पर्क गर्दा पनि हुन्छ मेरो विषयमा है।
हुन्छ सर, हुन्छ हुन्छ, हस्, thank you.
हस्।
हस्, thank you sir, thank you so much.
अरू केही छ हजुरहरूको, केही छ?